कति प्रश्न आउँछ? दुईवटा प्रश्न आउँछ, दुईवटा प्रश्न आउँछ। त्यसै अनुसार हामीले हेर्नुपर्ने हुन्छ। अब पाठ्यक्रम तथा पाठ्यपुस्तक, आजको टपिक के रहेको छ साथीहरू? पाठ्यक्रम तथा पाठ्यपुस्तक। हामी चाहिँ शिक्षक सेवा आयोगले लिने प्रथम पत्र हैन, प्रथम पत्रको तयारी कक्षामा छौँ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। म रामचन्द्र खड्का है त। ल साथीहरू, सुरुवात गरौँ पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट। यहाँबाट सोध्न सक्ने क्वेसन, पाठ्यक्रमको अवधारणा। यहाँ सोध्न सक्ने क्वेसन भनेको के सम्झनु पर्यो? सबभन्दा पाठ्यक्रम नै भनेको के हो, पाठ्यपुस्तक नै भनेको के हो, यसको अवधारणा जान्नुपर्ने हुन्छ अथवा अर्थ जान्नुपर्ने हुन्छ हैन, अवधारणा अर्थ जान्नुपर्ने हुन्छ। त्यसै गरी पाठ्यक्रमको तत्त्वहरू जान्नुपर्ने हुन्छ, पाठ्यक्रमको उद्देश्य के रहेको छ अथवा पाठ्यक्रमको महत्त्व के रहेको छ, यसको क्षेत्र र क्रम के रहेको छ, क्षेत्र र क्रम। त्यसै गरी हालको विद्यालय तहको पाठ्यक्रम एकदमै जान्नुपर्छ। यहाँ चाहिँ दिन चाहिँ दिएको छैन, तैपनि हालको विद्यालय तहको पाठ्यक्रम एकदमै साथीहरूले के गर्नुपर्छ, विद्यालय तहको पाठ्यक्रम चाहिँ जानकारीमा राख्नुपर्छ। हामीलाई चाहिँ हिडन क्वेसन सोध्ने यसै गरी हो है। अघिल्लो साल एसएसडिपीका कुरा, एसएसआरपीका कुरा आधारभूत तहमा, न्यून माध्यमिक प्राथमिक तहमा थिएन हैन, शिक्षा नीतिका कुरा थिएन। तर राष्ट्रिय शिक्षा नीतिको उद्देश्य लक्ष्य तलका मध्ये कुन चाहिँ होइन, कुन चाहिँ हो भनेर प्रश्न सोध्यो। त्यसैले ती कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू हालका अहिले रिसेन्ट कुराहरू जुन पाठ्यक्रममा हुँदैन, त्यस्ता कुराहरू पनि हामीले के गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। र विद्यालय तहको पाठ्यक्रम पढ्नुपर्ने हुन्छ। यहाँ छैन पाठ्यक्रममा चाहिँ, हाम्रो शिक्षक सेवा आयोगले प्रकाशन गरेको पाठ्यक्रममा चाहिँ छैन, तर पढ्नुपर्छ हालको विद्यालय तहको पाठ्यक्रम। पाठ्यक्रम संरचना कस्तो रहेको छ, मूल्याङ्कन प्रणाली, मूल्याङ्कन पढ्दाखेरि हालको मूल्याङ्कन प्रणाली हामीले पढ्नुपर्छ साथी। त्यसै गरी चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप यो पढ्नुपर्ने विशेष एकदमै महत्त्वपूर्ण डकुमेन्ट के हो त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप यो पनि पढ्नुपर्ने हुन्छ 2076 है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। ल अब पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका कुरा त सजिलै भइहाल्यो। अब हामी जाउँ पाठ्यक्रमको अवधारणाबाट है त साथीहरू। पाठ्यक्रमको अवधारणाबाट अगाडि बढ्छौँ हामी। हजुर साथीहरू, पाठ्यक्रमको अवधारणा। ल के भन्नुभयो साथीहरूले? मैले साथीहरूको च्याट हेरेँ ल। ओके, फर्स्ट पेपरको चाहिँ कति हो सर भन्नुभएको छ, यो अहिले साथीहरूले जानकारी गराउनुहुन्छ है। मैले भन्दा पनि यहाँ अरू साथीहरूले, प्रशासनका साथीहरूले जानकारी गराउनुहुन्छ तपाईँहरूलाई है। ओके, ल मैले साथीहरूको यहाँ चाहिँ लाइभमा पनि हेरेँ है। लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार है। नमस्कार, स्वागत छ यहाँहरूलाई। हामी चाहिँ प्रथम पत्र तयारी कक्षामा छौँ है। ओके साथीहरू, ल पाठ्यक्रम सबभन्दा पहिला म पाठ्यक्रमका बारेमा साथीहरूलाई भन्छु है। पाठ्यक्रम सबभन्दा पहिला जान्नु पर्यो पाठ्यक्रम के हो। अब यहाँबाट सोध्ने क्वेसन के हो त भन्दा पाठ्यक्रम के हो भनेर त सोध्दैन, पाठ्यक्रमको चाहिँ अर्थ के हो भनेर सोध्यौँ हामीलाई। पाठ्यक्रमलाई अङ्ग्रेजीमा के भनिन्छ? करिकुलम भनिन्छ। अङ्ग्रेजीमा के भनिन्छ? करिकुलम भनिन्छ। यो त सबै साथीहरूलाई थाहा छ, तर यसलाई अङ्ग्रेजीमा करिकुलम भनिँदो रहेछ। यो के हो त? अङ्ग्रेजीमा हो। नेपाली, यो पाठ्यक्रम नेपालीमा भयो भने अङ्ग्रेजीमा चाहिँ के भन्छ? करिकुलम भन्छन्। यसलाई इङ्ग्लिसमा भन्छन् भनेर जान्नु। तर इङ्ग्लिस वर्ड करिकुलम पनि आफ्नै होइन रहेछ। यो चाहिँ कहाँबाट आएको रहेछ त? इङ्ग्लिस वर्ड करिकुलम, यसको चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थको कुराकानी गर्दा हामीले यो कुरा बुझ्छौँ। त्यो शब्द जसरी विकास भयो त्यसैलाई चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थका रूपमा चिन्छौँ। यो करिकुलम भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट आएको रहेछ। ल्याटिन भाषाको केबाट आएको त भन्दा करेरबाट आएको, CURRERE करेर होइन, करेरबाट आएको। जान्नुपर्ने विषयवस्तु के हो त भन्दा करिकुलम भन्ने शब्द कहाँबाट आएको रहेछ? ल्याटिन भाषाको CURRERE करेरबाट आएको रहेछ। करेरबाट शब्दबाट चाहिँ करिकुलम बनेको वास्तवमा। करेर करेर भन्दा भन्दै त्यो चाहिँ अपभ्रंश भएर करिकुलम बनेको रहेछ। जसको अर्थ के हुन्छ त? यो करेरको अर्थ के हुँदो रहेछ त? CURRERE करेरको अर्थ चाहिँ के हुन्छ त भन्दा रेस कोर्स हुन्छ अथवा चाहिँ रेस कोर्स हुन्छ। यसलाई भन्दाखेरि हामीले के भन्छौँ? रेस कोर्स, रेस कोर्स अथवा रनवे भनेर भन्छौँ साथीहरू, रनवे। यसलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने के हुन्छ त? परेडको अर्थ नेपालीमा ट्रान्सलेट गर्ने हो भने के हुन्छ साथीहरू? दौडको मैदान हुन्छ है। यसलाई नेपालीमा भन्ने हो भने के हुन्छ? दौडको मैदान, दौडको मैदान। अथवा यसलाई नेपालीमा के भन्छ? धावन मार्ग पनि भनिन्छ, धावन मार्ग हो। त्यसो भएदेखि करिकुलम शब्द अथवा चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थ के हो भन्यो भने पाठ्यक्रमको शाब्दिक अर्थ यही हो। यसलाई हामीले के का रूपमा चिन्छौँ साथीहरू? शाब्दिक अर्थका रूपमा चिन्छौँ। यसलाई के का रूपमा चिन्छौँ? पाठ्यक्रम यसरी घुमेर आएको शब्द हो। पाठ्यक्रम यो चाहिँ नेपाली हो। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा करिकुलम भन्छन्। इङ्ग्लिसमा हेर्ने हो भने यो इङ्ग्लिस वर्ड करिकुलम चाहिँ ल्याटिन भाषाको करेरबाट आएको हो। करेरको अर्थ के हुन्छ त भन्दा रेस कोर्स हुन्छ अथवा रनवे हुन्छ, रनवे हुन्छ। त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने भने दौडको मैदान हुन्छ, धावन मार्ग हुन्छ। त्यसैले पाठ्यक्रमको शाब्दिक अर्थ केसँग सम्बन्धित छ? दौडको मैदानसँग सम्बन्धित छ, धावन मार्ग सम्बन्धित छ। यो चाहिँ राबर्ट उलिचको परिभाषासँग पनि मिल्छ। ओके, राबर्ट उलिचको परिभाषासँग पनि मिल्छ साथीहरू। ल, त्यसो भएदेखि पाठ्यक्रम तलका मध्ये कुन चाहिँ हो भन्दाखेरि के भन्नुहुन्छ साथीहरूले? पाठ्यक्रमको अर्थ के हो भन्दाखेरि के भन्नुहुन्छ? यही भन्नुहुन्छ दौडको मैदान। पाठ्यक्रमको शाब्दिक अर्थ तलका मध्ये कुन चाहिँ सही छ भनेर आउँदाखेरि दौडको मैदान भनेर हामीले भन्न सक्छौँ है त, दौडको मैदान भनेर भन्न सक्छौँ। ल, ओके, यो चाहिँ शाब्दिक अर्थमा पाठ्यक्रम। शाब्दिक अर्थमा पाठ्यक्रम भन्दा दौडको मैदान, धावन मार्ग भनेर चिन्ने अथवा रनवे, रेस कोर्स भनेर चिन्ने। यसलाई इङ्ग्लिसमा यसरी भन्छ, नेपालीमा भन्ने हो भने यसरी भन्छ। अब पाठ्यक्रमको तपाईँलाई सोध्ने भनेको चाहिँ परम्परागत अर्थ। परम्परागत रूपमा भनेको पुरानो अर्थमा, अहिलेको आधुनिक अर्थमा होइन, पुरानो अर्थमा पाठ्यक्रमलाई के भनिन्थ्यो त है? पुरानो अर्थमा पाठ्यक्रमलाई के भनिन्थ्यो, जसलाई हामीले के भन्छौँ त? परम्परागत अर्थ। परम्परागत अर्थ, परम्परागत अर्थमा पाठ्यक्रम भनेको के हो त? परम्परागत अर्थ अथवा पुरानो, पहिलादेखि चलिआएको भनौँ न हामीले, होइन? परम्परागत अर्थ। यसलाई चाहिँ हामीले सङ्कुचित अर्थका रूपमा पनि चिन्न सक्छौँ। यसलाई के भनेर चिन्न सक्छौँ साथीहरू? सङ्कुचित अर्थ, साँघुरो अर्थ, होइन? त्यसरी पनि चिन्न सक्छौँ। अब यो सङ्कुचित अर्थ, परम्परागत अर्थ भनेको चाहिँ के हो त? साँघुरो अर्थमा हेर्ने हो भने पाठ्यक्रमलाई के भनिन्छ त भन्दा एउटा शैक्षिक सत्रभित्र शिक्षकले पढाउने विषयवस्तु, पाठ्यांश, विषयवस्तुको सूची, त्यसलाई चाहिँ पाठ्यक्रम भनेर भन्छ। यसलाई परम्परागत रूपमा हेर्ने हो अथवा सङ्कुचित अर्थमा हेर्ने हो भने पाठ्यक्रमलाई के भन्छौँ? कोर्स अफ स्टडी भन्छौँ, सब्जेक्ट म्याटर भन्छौँ, लिस्ट अफ कन्टेन्ट भन्छौँ, सिलेबस भन्छौँ है। यो भनेको चाहिँ विषय सूची हो। नेपालीमा भन्ने हो भने विषय सूची हो। प्रश्न कसरी आउन सक्छ साथीहरू? परम्परागत अर्थमा पाठ्यक्रम भन्नाले के बुझिन्छ? यसरी आउन सक्छ, विषय सूची हो, पाठ्यांश हो है। अङ्ग्रेजीमा भन्ने हो भने के हुन्छ? लिस्ट अफ कन्टेन्ट हुन्छ, सिलेबस हुन्छ साथीहरू, होइन? सिलेबस हुन्छ, कोर्स अफ स्टडी हुन्छ, विषयवस्तुको सूची, विषयवस्तुको सूची भनिन्छ, विषयवस्तुको सूची। यसलाई चाहिँ सङ्कुचित अर्थमा विषयवस्तुको सूची नै पाठ्यक्रम हो, होइन? विषय सूची नै पाठ्यक्रम हो, पाठ्यांश नै पाठ्यक्रम हो भन्यो भने चाहिँ साँघुरो अर्थमा हेर्ने। अथवा हामीले चाहिँ अलि लामो लेख्नु पर्यो भने के लेख्नु पर्यो त भन्दा कुनै एउटा शिक्षकले, कुनै शिक्षकले एक शैक्षिक सत्रभित्र, शिक्षकले एक शैक्षिक सत्रभित्र, एक शैक्षिक सत्रभित्र विद्यालयमा पठन पाठन गर्ने विषयवस्तुको सूची भन्न मिल्छ। कुनै एउटा शिक्षकले एक शैक्षिक सत्र अवधिमा, होइन, पढाउने अथवा शिक्षण गर्ने, शैक्षिक सत्रभित्र शिक्षण गर्ने विषयवस्तुको सूची, विषयवस्तुको क्रमबद्ध सूची, के के विषयवस्तु पढाउने हो त्यो विषयवस्तुको क्रमबद्ध सूचीलाई जसरी हामीले शिक्षा भनेको विद्यालय शिक्षालाई सङ्कुचित अर्थमा शिक्षा भनेर भन्छौँ, त्यसै गरी पाठ्यक्रमलाई पनि सङ्कुचित अर्थमा भने विद्यालयमा जुन कुरा पढाइ हुन्छ त्यसको लिस्ट अफ कन्टेन्ट नै पाठ्यक्रम हो भन्यो भने त्यो सङ्कुचित अर्थ अथवा परम्परागत अर्थ हो। शिक्षण गर्ने विषयवस्तुको क्रमबद्ध सूची भन्नुहुन्छ।
क्रमबद्ध सूची नै पाठ्यक्रम हो। यो चाहिँ के हो त भन्दा परम्परागत अर्थ अथवा सङ्कुचित अर्थ, साँघुरो अर्थ, सीमित अर्थ के भनेर दिएर तपाईँलाई त्यसै अनुसार बुझ्नु पर्यो साथीहरू है त। ल, यो अब पाठ्यक्रमको व्यापक अर्थतिर जाउँ। तपाईँलाई अर्थ भन्दाखेरि, अवधारणा भन्दाखेरि यही कुरा बुझ्ने हो साथीहरूले। अवधारणातिर जाउँ। अवधारणाभित्र हामीले के के हेऱ्यौँ त भन्दा शाब्दिक अर्थ, सङ्कुचित अर्थ, अब पाठ्यक्रमको व्यापक अर्थ। अर्को अर्थ छ साथीहरू व्यापक अर्थ। पाठ्यक्रमको कस्तो अर्थ? व्यापक अर्थ अथवा ब्रोड मिनिङ। अब पाठ्यक्रम भनेको चाहिँ विद्यालयमा पठन पाठन हुने त्यो चाहिँ subject matter, course of study, list of content, syllabus मात्रै होइन। पाठ्यक्रम भनेको चाहिँ व्यापक हो, सर्वाङ्गीण विकासका लागि है। सर्वाङ्गीण विकास भनेको चाहिँ जन्मेदेखि मृत्यु पर्यन्त भनेर भन्छौँ नि त हामीले। शारीरिक, मानसिक, संवेगात्मक, भाषिक, सांस्कृतिक सम्पूर्ण विकासका लागि सर्वाङ्गीण विकास जन्मेदेखि मृत्यु पर्यन्त विकासका लागि आवश्यक ज्ञान, सिप, अनुभवहरूको चाहिँ सङ्गालो हो। त्यो भने चाहिँ व्यापक अर्थ हुन्छ है साथीहरू। सर्वाङ्गीण विकासका लागि अथवा बालकको सर्वाङ्गीण विकासका लागि पनि भन्नुहुन्छ। बालकको के का लागि? सर्वाङ्गीण विकासका लागि, सर्वाङ्गीण विकासका लागि, बालकको सर्वाङ्गीण विकासका लागि, सर्वाङ्गीण विकासका लागि आवश्यक ज्ञान, सिप, अनुभवहरूको सङ्गठन, अनुभवहरूको सङ्गठन भन्यो भने चाहिँ त्यो के हुन्छ? व्यापक अर्थमा पाठ्यक्रम हुन्छ है साथीहरू। त्यो चाहिँ के हो? व्यापक अर्थमा पाठ्यक्रम हो। सङ्गठन, बालकको चौतर्फी विकास गर्ने दस्तावेज नै पाठ्यक्रम हो पनि भन्नु मिल्छ। अर्को शब्दमा भन्दाखेरि सर्वाङ्गीण विकास गर्ने, सर्वाङ्गीण विकास गर्ने दस्तावेज भन्न पनि मिल्छ साथी। बालकको सर्वाङ्गीण विकास गर्ने दस्तावेज नै पाठ्यक्रम हो भनेर भन्नु मिल्छ है। दस्तावेज हो, दस्तावेज हो, एउटा खाका हो हैन, खाका, ढाँचा जे भने पनि हुन्छ साथीहरू है। त्यो चाहिँ व्यापक अर्थमा पाठ्यक्रम हो भनेर भन्न मिल्छ। व्यापक अर्थ अथवा ब्रोड मिनिङमा पाठ्यक्रम भनेर भन्न मिल्छ। अब अहिले आधुनिक अर्थमा हेर्ने हो भने पाठ्यक्रम भनेको एउटा सिकाइको योजना हो है। सिकाइ भनेको के हो त? व्यवहारमा स्थायी परिवर्तनलाई हामीले सिकाइ भन्न सक्छौँ। व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो, हो कि भन्नुहोस् त? आधुनिक अर्थमा हेर्ने हो भने पाठ्यक्रम सिकाइको योजना हो। यो चाहिँ व्यापक अर्थमा भयो साथीहरू। हामीले कुन कुन अर्थ हेऱ्यौँ त? एउटा शाब्दिक अर्थ हेऱ्यौँ, एउटा शाब्दिक अर्थ हेऱ्यौँ साथीहरू। अर्को परम्परागत अर्थ हेऱ्यौँ अथवा सङ्कुचित अर्थ हेऱ्यौँ। अर्को चाहिँ के हेऱ्यौँ त साथीहरू? व्यापक अर्थ हेऱ्यौँ। यो तिनवटा अर्थ हेरिसकेका छौँ भने यो अवधारणा अर्थ भन्दाखेरि हामीले यही कुराले जान्ने हो। हस्, ल, कुरो बुझिरहनु भएको छ साथीहरू? लेख्नुहोस् त, कुरो बुझ्नु भएको छ कि छैन? लेख्नु त, तपाईँहरूले च्याट गर्न मिलिरहेछ नि है, लेख्नुहोस् त। सर, ए ल, ओके, हुन्छ, सरले गरेपछि म गर्नु। ल ल, साथीहरू लेख्नु त ल। ओके, शाब्दिक अर्थको बारेमा अघि मैले भने साथीहरूलाई, शाब्दिक अर्थ भनेको चाहिँ शब्द कसरी विकास भयो भन्ने कुरा नै शाब्दिक अर्थ हो। शब्द जस्तो पाठ्यक्रम भन्ने शब्द करिकुलम, पाठ्यक्रम भन्ने शब्द अङ्ग्रेजीमा करिकुलम भनिन्छ। करिकुलम भनेको अङ्ग्रेजीमा भयो, यसलाई अङ्ग्रेजीमा, अङ्ग्रेजीको करिकुलम पनि कहाँबाट आएको त भन्दा ल्याटिन भाषाको करेरबाट आएको, ल्याटिन भाषाको करेरबाट आएको CURREबाट। यो करेरलाई फेरि यसको चाहिँ फेरि इङ्ग्लिसमा ट्रान्सलेट गर्दा के हुन्छ? कोर्स अफ स्टडी हुन्छ, रेस कोर्स हुन्छ। फेरि त्यसलाई नेपालीमा ल्याउने भने के हुन्छ? धावन मार्ग हुन्छ। वास्तवमा धावन मार्ग नै के हो? पाठ्यक्रम हो भनेर यो चाहिँ शाब्दिक अर्थमा हेर्छ। शाब्दिक अर्थमा धावन मार्ग हो, दौडको मैदान हो भनेर अघि नै मैले साथीहरूलाई यसको व्यापक जानकारी भनि नै सकेको छु है त साथीहरू। ल, अहिलेबाट कक्षा सुरु भएको छ सर, परीक्षासम्म हुन्छ नि भन्नुभएको छ। मजाले परीक्षाको अघिल्लो दिन साथीहरूलाई ल राम्रोसँग जाँच दिनुहोस् भनेर मात्रै बिदाई गर्ने हो है त। ल, अब हामी पाठ्यक्रमको आधुनिक अर्थतिर जाउँ। पाठ्यक्रमको आधुनिक अर्थ है त साथीहरू, पाठ्यक्रमको आधुनिक अर्थ के को आधुनिक अर्थ? पाठ्यक्रमको आधुनिक अर्थ। आधुनिक अर्थ अहिलेको चाहिँ जुन हिल्डा टावाको परिभाषा छ त्योसँग सम्बन्धित छ। पाठ्यक्रम के हो त भन्दा पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रम के हो? सिकाइको योजना हो। पाठ्यक्रम सिकाइको योजना हो भन्नु चाहिँ के हो त? पाठ्यक्रमको आधुनिक अर्थ। एकचोटि सोधेको छ प्रासमा यो क्वेसन, पाठ्यक्रम सिकाइको योजना हो, कस्तो अवधारणा हो है, के हो त भन्दा पाठ्यक्रम सिकाइको योजना हो। यो चाहिँ आधुनिक अर्थ हो, अहिलेको अर्थ हो। यसरी जान्ने। यो हामीले कतिवटा कुरा जान्यौँ, एउटा शाब्दिक अर्थ, एउटा परम्परागत अर्थ अथवा सङ्कुचित अर्थ, अर्को चाहिँ व्यापक अर्थ भने अर्को चाहिँ के छ त भन्दा अहिले सिकाइको योजना आधुनिक अर्थ रहेको छ। चारवटा कुरा ट्याक्कै याद गर्ने है त। ल, अब कहिलेकाहीँ पाठ्यक्रम भन्ने मान्छे यो अलिकति मनोवैज्ञानिकहरू को को हुन् अथवा शिक्षाविदहरू को को हुन् भन्ने सन्दर्भमा पनि तपाईँलाई सोध्न सक्छ, अथवा करिकुलम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हो भनेर सोध्न सक्छ है। करिकुलम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हो त? करिकुलम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हो त? करिकुलम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति, करिकुलम शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति लेख्नुहोस् त साथीहरू, टिप्नुहोस् त, पहिलो व्यक्ति सोध्न सक्छ साथी को हो त भन्दा फ्रेङ्कलिन बबिट। सम्झाउनु पर्यो, फ्रेङ्कलिन बबिट है, फ्रेङ्कलिन बबिट, फ्रेङ्कलिन बबिट साथीहरू। करिकुलम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हो भन्दाखेरि फ्रेङ्कलिन बबिट होइन, बबिट हो भनेर सम्झाउनु, बबिट हो अथवा बेबी हो भनेर सम्झे पनि हुन्छ। बेबी पहिलो भनेपछि त बेबी भनेर सम्झे पनि हुन्छ। The curriculum theory भन्ने पुस्तकमा, करिकुलम थ्योरी भन्ने पुस्तकमा पहिलो प्रयोग गरेको है त। The curriculum theory भन्ने पुस्तकमा प्रयोग गरेको। कहिले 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 भन्यो भने अब डेट त कम मात्रै आउँछ साथीहरूलाई, सन् 1918 है त। यो विषयवस्तु साथीहरूले याद गर्ने है। यो चाहिँ ल के भनेर सोधेर साथीहरू, ल फ्रेङ्कलिन बबिट है, करिकुलम शब्दको प्रयोग गर्यो। फेरि पहिलो प्रयोग गर्दैमा यिनी पिता हुन् भन्ने चाहिँ होइन, यिनी नै पिता हुन् त होइन। राल्फ डब्लु टायलरलाई चाहिँ पाठ्यक्रमका पिता भनिन्छ। किन पाठ्यक्रमको पिता भनेको टायलरलाई होइन, प्रयोग गर्ने व्यक्ति चाहिँ एउटा, फेरि पिता चाहिँ अर्को होइन। त्यो चाहिँ के हो त भन्दा उद्देश्यका रूपमा पाठ्यक्रमलाई व्यापक रूपमा प्रयोग गरेको भएर सन् 1949मा करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन पुस्तक मार्फत होइन पाठ्यक्रमको चारवटा प्रश्न छ। पाठ्यक्रम के उद्देश्य प्राप्त गर्ने अथवा विद्यालयले के उद्देश्य प्राप्त गर्ने पाठ्यक्रमबाट होइन, अथवा चाहिँ ती उद्देश्य पुरा गर्नलाई कस्ता सिकाइ उपलब्धिहरू दिने अनि कसरी ती सिकाइ उपलब्धिहरू दिने र उद्देश्य पुरा भयो वा नभएको कसरी मूल्याङ्कन गर्ने भन्ने चारवटा प्रश्नमा आधारित भएर चाहिँ उनले चाहिँ उद्देश्यका रूपमा पाठ्यक्रम मानेको भएर राल्फ डब्लु टायलरलाई चाहिँ पाठ्यक्रमका पिता मानिन्छ। साथी पाठ्यक्रमको पहिलो प्रयोग गर्दैमा पाठ्यक्रमका पिता भन्छ भन्ने छैन। एउटा लेख्नु होला, पाठ्यक्रमका पिता, पाठ्यक्रमका पिता को हुन् त भन्दा राल्फ डब्लु टायलर है त। किन यिनलाई चाहिँ पाठ्यक्रमको पिता मानियो त साथीहरू? ल भन्नुहोस् त, पाठ्यक्रमको पिता चाहिँ किन मानियो त भन्दा यिनलाई राल्फ डब्लु टायलरलाई पाठ्यक्रमको पिता किन मानियो त भन्दा उद्देश्यका रूपमा पाठ्यक्रमको प्रयोग गरेको भएर। उद्देश्यका रूपमा पाठ्यक्रम कसले भनेको त भन्दा टायलरले भनेको है। त्यही भएर पाठ्यक्रमका पिता चाहिँ को हुन्? टाटा हुन्, फादर टायलर है त। साथीहरूले यो कुरा जानकारीमा राख्नु पर्यो, ठिक छ। अब पाठ्यक्रमको हामीले चाहिँ केही परिभाषा पनि हेर्नुपर्ने हुन्छ है, केही परिभाषा पनि हेर्नुपर्ने हुन्छ। ब्याचलर नगरेको साथीहरूले निमावि भर्न पाउने कि नपाउने सर भनेर भन्नुभएको छ साथीहरूले होइन। अब अहिले ऐन नआएसम्म केही भन्न सकिने स्थिति छैन, पढ्दै गर्ने पढ्दै गर्ने साथीहरू होइन, ऐनमा त्यो कुरा समावेश हुन्छ है। ल अब नत्र भने त लाइसेन्स दिएका साथीहरू के गर्ने त? अब सरकारले त्यस कुराको सम्बोधन गर्छ नै, किनभने अहिले शिक्षक सेवामा मात्रै योग्यता बढाउने हो भने नायब सुब्बामा नि बढाउनु पर्ने हुन्छ, अधिकृतमा नि बढाउनु पर्ने हुन्छ होइन, सेवा सुविधा अधिकृत बराबर दिनुपर्ने हुन्छ चाहिँ निम्न माध्यमिक शिक्षकलाई। त्यसैले अहिले मैले चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि के हुन्छ त, त्यो सम्भावना कम छ है साथीहरू। त्यसैले पुरानै प्रणाली अनुसार अब यो ऐन कहिले आउने भन्ने थाहा छैन, त्यसैले अहिलेसम्मको यो जुन सेड्युल जुन कार्यतालिका प्रकाशन भएको छ त्यो चाहिँ पुरानै प्रणाली अनुसार अगाडि बढ्छ है त। ल ओके, ल अब पाठ्यक्रमको केही परिभाषाहरू हेरौँ। केही परिभाषा भनेको व्यक्तिका विभिन्न पाठ्यक्रमविदका परिभाषाहरू हो, हामीले जान्नुपर्ने परिभाषा। कहिलेकाहीँ परिभाषा सोध्दैन भन्ने होइन, अघिल्लो साल सिकाइको परिभाषा सोधेकै छ। त्यसैले पढ्नुपर्ने विषयवस्तु हामीले सबै पढ्ने, सोध्ने काम जेसुकै सोधोस् हामीलाई चाहिँ आउनु पर्यो है त साथीहरू। ल अब यो परिभाषाहरू यस्ता कुराहरू चाहिँ ठ्याक्क तपाईँलाई याद हुनैपर्छ। जुन कुरा हामीले चाहिँ जाने जाने जस्तो लाग्छ कक्षामा पढ्दा अथवा चाहिँ किताब पढ्दा किताबै मलाई कण्ठ हो जस्तो लाग्छ, तर परीक्षामा सोद्धाखेरि आउँदैन। हामीलाई के भएको त भन्दा हामीलाई याद नभएको, ठ्याक्कै थाहा नभएको होइन, कन्फ्युजन भएको, अध्ययन नपुगेको भन्ने बुझ्नुपर्छ। त्यसैले त्यस्ता कुराहरूलाई ठ्याक्कै क्लियर कट गरेर पढ्नुपर्छ। जतिखेर हामीले पढियो त्यसलाई क्लियर पारिदिइहाल्नुपर्छ साथीहरू। अनि त्यसपछि अनि नयाँ नयाँ जति पढ्दै गयो हाम्रो ज्ञानको दायरा फराकिलो हुँदै जान्छ होइन। फेरि हाम्रो कहिलेकाहीँ नाम निस्केन भने हाम्रो पढाइ पुगेको रहेनछ भनेर जान्ने हो होइन। ल सिलेबस धेरै भएर पनि हो कि सर भन्नुभएको छ, त्यस्तो होइन। फेरि अब हामीसँग पर्याप्त समय हुन्छ, हामी चाहिँ पढ्दैनौँ कि। लोकसेवा पढ्ने साथीहरू उहाँ चाहिँ एक वर्षभरि पढेर राम्रोसँग दिनुहुन्छ, अनि हामी शिक्षक सेवा चाहिँ के गर्छौँ त भन्दा अब खुल्दैन होला अथवा चाहिँ योग्यता बढाउँछ होला अथवा के गर्छ होला होइन, फर्म खुलेकै छैन के पढ्ने भन्छौँ, अल्छी गर्छौँ, अनि जति माग सङ्ख्या हो त्यति पनि पास हुँदैन होइन, त्यो समस्या छ साथीहरू। त्यसैले पढ्ने, आफ्नो तयारी पुरा गर्ने, अनि त्यसपछि खुलेपछि नाम निकाल्ने है त। ओके, ल अब मैले साथीहरूलाई यो सम्झने तरिकासहित भन्छु। कतिपय कुराहरू ट्याक्क ट्रिकी तरिकाले पढ्न सकियो भने हामीलाई त्यो ट्याक्कै याद हुन्छ र पछिसम्म पनि बिर्सिँदैन कि। परिभाषाको सन्दर्भमा हिल्डा टावाको परिभाषा एक नम्बरमा याद गर्नै पर्छ। हिल्डा टावाले के भनेको छन् त भन्दा पाठ्यक्रम भनेको सिकाइको योजना हो भनेको छ। यसलाई चाहिँ सिकाइको योजना सर्टकट फर्ममा पढ्नु पर्यो साथीहरू। सिकाइको योजना, सिकाइको योजना हो। पाठ्यक्रम भनेको के हो? सिकाइको योजना हो। यसलाई ट्याक्क सम्झाउने तरिकाले सम्झिने हो भने के हुन्छ त भन्दा टावा अनि यसलाई सिओ भनेर भन्छ हामी। एउटा सी एउटा यो, सिओ। सिकाइको योजनालाई सर्टकटमा सिओ भन्छ। सिओ भनेको सिउनी, सिओ सिउनी। सिउनी भनेपछि केले सिउनी? सिओले टालो सिउनी भनेर सम्झिनुहुन्छ है। हिँड्दै हिँड्दै सिओले टालो सिउनी, टालो होइन। टावा भन्दाखेरि हामीलाई गाह्रो हुने भएर अब कतिपय इङ्ग्लिस शब्दहरू छन् नि त होइन, हिल्डा टावा भनेको छ, राबर्ट उलिज भनेको छ, क्रो एन्ड क्रो भनेको छ, मोसे भनेको छ, फ्रोबेल भनेको छ, सेलर एलेक्जेन्डर भनेको छ होइन। त्यस्ता कुराहरू हामीलाई सम्झन गाह्रो हुन्छ। त्यही भएर हामीलाई के भनेर सम्झिन्छ, हाम्रो नेपाली नाम, टिपिकल नाम होइन, यसो के भन्दाखेरि टालो भन्दाखेरि हामीलाई सम्झनामा आउँछ है। अलिकति त्यसरी सम्झाउँदाखेरि सजिलो हुन्छ। सिओ टालो, सिओ टालो होइन, यसरी याद गर्दा सजिलो भयो। टालो याद गरिदिने सिओ। सिओ भनेको चाहिँ सिकाइको योजना हो। पाठ्यक्रम सिकाइको योजना हो। तलको मध्ये कसको बनायो भनेर सोधिदियो भने होइन, अब यति धेरै पढायो भने चाहिँ हामीलाई क्वेसन त एउटा आउँछ होइन, पढेको जति सबै जहाँ जहाँ सोधे त हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्छ, तर एउटा दुईवटा आउँछ क्वेसन, तर त्यो हामीले पढेको कुरा हुनुपर्दछ होइन। ल सिकाइको योजना हो। अस्ति चाहिँ माध्यमिक तहको लाइसेन्समा तपाईँलाई पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन चाहिँ हो भनेर आयो। कहिलेकाहीँ त्यही सजिलो पनि आइदिन्छ, त्यही सजिलो पनि बिगार्ने हुन्छ साथीहरू, किनभने नपढेलाई त गाह्रो क्वेसन किन लाग्छ त हामीलाई? हामीले नपढेको आएपछि गाह्रो हुने हो, पढ्नेलाई त सजिलो हुन्छ। हेर्नुहोस् 124 नम्बरसम्म मान्छेले ल्याएका छन् शिक्षक सेवामा होइन।
तपाईँको चाहिँ 45 अब्जेक्टिभमा नरहेकन 124 आउँदैन, हो कि होइन? त्यसैले जुन कुरा पढेको छैन अनि त्यो कुरो गाह्रो लाग्ने हैन। अस्ति चाहिँ प्राथमिक तहको सेकेन्ड पेपरमा आएको क्वेसन, पहिलो नम्बरको क्वेसन, अहिले चाहिँ सामुदायिक विद्यालय र समुदायको बिचको सम्बन्ध खस्किँदै गएको छ, त्यो खस्किनुका कारण के के हुन् र अब कसरी सुधार गर्न सकिएला भन्ने जसले पढ्नु भएको थिएन उहाँलाई गाह्रो भयो, जसले पढेर जानुभएको थियो उहाँलाई त्यो त सजिलै क्वेसन हो साथीहरू होइन। जसले मूल्याङ्कन भन्ने पढ्नु भएको थियो, मूल्याङ्कनका साधनहरू, परीक्षाका साधन र परीक्षा बाहेकका साधनहरू पढ्नु भएको थियो, त्यहाँ उहाँलाई साथीलाई सजिलो भयो। नपढेपछि के हुन्छ त? त्यही क्वेसन गाह्रो हुन्छ है। त्यसैले पढेको क्वेसन, आफूले पढाएको क्वेसन आयो भने सजिलो हुने हो, नपढेको आएपछि गाह्रो हुने हो होइन। त्यसैले पढ्नेलाई सजिलो, नपढ्नेलाई गाह्रो हुने नै हो। फेरि सजिलै क्वेसनमा पनि हामीले धेरै मिलाउनुपर्छ। सजिलो क्वेसन भनेर हामीलाई चाहिँ मलाई मात्रै सजिलो होइन, अर्को साथीलाई पनि सजिलो हो। गाह्रो क्वेसन भनेर मलाई मात्रै गाह्रो, अर्को साथीलाई पनि गाह्रो होइन, सबैलाई एउटै हो साथीहरू। त्यसैले हामीले आएका परीक्षाहरूमा प्रतिस्पर्धा हो। 15 नम्बर छोड्दाखेरि पनि नाम निस्केको छ, 20 नम्बर छोड्दा पनि नाम निस्केको छ, कहिलेकाहीँ पुरै हल गर्दा पनि नाम निस्किँदैन। हेर्नुहोस् के भएको त भन्दा प्रतिस्पर्धा हो होइन। अरू हामीले पास गर्ने मात्रै होइन, 40 ल्याउने मात्रै होइन, अरूसँग प्रतिस्पर्धा गर्ने हो। त्यसैले प्रतिस्पर्धामा एउटै प्रश्नमा अरूभन्दा राम्रो गरियो भने पास भइहाल्यो होइन, हो कि होइन? मैले निम्न माध्यमिक तहको चाहिँ नाम निकाल्दा साथीहरू 15 नम्बर छोड्दा पनि नाम निस्क्यो। अब अहिलेको निम्न माध्यमिक तहको क्वेसन, माध्यमिक तहको क्वेसनहरू क्वेसन छोड्दा नाम निस्किँदैन, किनभने कहिलेकाहीँ त्यस्तो प्रश्नहरू आउँछ जुन प्रश्नहरू कसैले पनि गर्न सक्दैन। एउटा दुईवटा एउटा दुईवटा सबैले छोड्छन्, सबै छोड्ने छोड्ने मध्ये कसले राम्रो गर्छ उसैको नाम निस्किन्छ है। ओके, त्यसैले राम्रो चाहिँ गर्ने, अरूभन्दा राम्रो गरेपछि नाम निस्किने हो होइन। यति नम्बर ल्याएपछि, कति नम्बर ल्याएपछि नाम निस्किन्छ सर भन्छन् साथीहरू है। यति नम्बर ल्याएर नाम निस्किने भन्ने होइन, अरूभन्दा धेरै ल्याएपछि नाम निस्किन्छ। कुरो बुझ्नु नि। ल, हिल्ला टावाको परिभाषा साथीहरूलाई मैले भने। अब अर्को परिभाषा पनि जाउँ, जस्तो राउ धाउ भन्ने एउटा परिभाषा छ साथीहरूलाई म भन्छु है त। एउटा राउ धाउ भन्ने सम्झिनु त, सम्झनालाई एउटा सूत्र सम्झिने, राउ धाउ, राउ धाउ भनेर सम्झिनुहोस्, राउ धाउ है। अब राउ धाउ भनेर सम्झिने साथीहरू, के भनेर सम्झिने? राउ धाउ। के हो त राउ धाउ भनेको? राबर्ट उलिच अथवा राबर्ट उलिच अथवा रोबर्ट उलिच पनि भन्छ यसलाई, राबर्ट उलिच। राउ भनेको चाहिँ राबर्ट उलिच हो है, राबर्ट उलिच। परिभाषा चाहिँ के हो भने पाठ्यक्रम एउटा धावन मार्ग हो जहाँ कुनै व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ भन्ने कुरा है। पाठ्यक्रम धा भनेको चाहिँ धावन मार्ग, ऊ भनेको उद्देश्य, यसरी सम्झिनु। एउटा धावन मार्ग हो भने अर्को चाहिँ के हो त? उद्देश्य हो, उद्देश्य हो सर। यसलाई त्यो पुरा रूपमा भन्नु न सर भनेर भन्नुभयो भने पाठ्यक्रम एउटा धावन मार्ग हो, पाठ्यक्रम एउटा धावन मार्ग हो। के मार्ग हो साथीहरू? धावन मार्ग हो। पाठ्यक्रम एउटा धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ, आफ्नो उद्देश्य प्राप्त गर्न दौडिन्छ, निश्चित उद्देश्य प्राप्त गर्न दौडन्छ, निश्चित उद्देश्य प्राप्त गर्न दौडन्छ, उद्देश्य प्राप्त गर्न दौडन्छ। धावन मार्गमा दौडिने भनेर भने हो, दौडन्छ भनेर भनेको छ। त्यसैले हामीले के कुरा बुझ्नु पर्यो? एउटा उद्देश्य बुझ्नु पर्यो, एउटा चाहिँ धावन मार्ग बुझ्नु पर्यो। यो धाउ भनेको यही हो, धावन मार्ग र उद्देश्य आयो भने कसको भने हुन्छ? राबर्ट उलिचको परिभाषा हुन्छ। तपाईँले सेकेन्ड पेपरमा पाठ्यक्रमको केही कुरा आउँदाखेरि हामीले के भनेर सम्झिने हो? यसै गरी सम्झिने हो, यही कुरा लेख्ने हो होइन। भनेपछि पाठ्यक्रमको परिचय दिनुहोस् भन्दाखेरि यो कुरा साथीहरूले के लेख्नु पर्यो? लेख्नु पर्यो। अस्ति चाहिँ पाठ्यक्रम मातृभाषासँग सम्बन्धित पाठ्यक्रमको चाहिँ नीतिगत व्यवस्था के छ भनेर सेकेन्ड पेपरमा साथीहरूलाई क्वेसन आएको थियो। एउटा कोटेसन साथीहरूले यही लेखेको भने हुन्छ। तर स्थानीय पाठ्यक्रमसँग सम्बन्धित आएको भएर स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय चाहिँ के त सहभागितामा आधारित पाठ्यक्रम, स्थानीय पाठ्यक्रम भनेर लेख्नुपर्ने थियो त्यहाँ है साथीहरू। ल, निमावि लाइसेन्सको तयारीमा छु सर भन्नुहोस्। निमावि लाइसेन्सको त अब लगभग क्लास 3 फेर पढाइ भइसकेको छ होइन। तपाईँहरूले अब भिडियो हेर्न मात्रै पाउनुहुन्छ, नयाँ एडमिसन गरेर त अब कोर्स भ्याइन्न साथीहरू होइन। ओके, ल यो परिभाषा सम्झिनु भयो साथीहरू, धाउ राउ भनेर परिभाषा सम्झिनु भयो, याद भयो? ल ल, लाइभमा जोडिनु भएको साथीहरूलाई पनि हार्दिक स्वागत, नमस्कार है।
नमस्ते साथीहरू, नमस्ते। लाइसेन्सको क्लास त भइरहेछ, तर अब जोडिएर हामीलाई सक्न गाह्रो हुन्छ, कोर्स सक्न गाह्रो हुन्छ होइन। कोर्स त चाहिँ लाइसेन्सको 14वटा एकाइ छ साथीहरू होइन। तपाईँहरूले एकचोटि माध्यमिक तहको पढ्नुभयो, त्यसपछि रिभिजन गर्नुभयो भने फेरि सुरुवात भएर आधा आधी भएको छ कोर्स है त। ओके, ल अब अर्को परिभाषा हेरौँ सर भन्नुभएको छ। जस्तै फ्रोबेलको परिभाषा जान्नुपर्ने एक दुईटा परिभाषा हेरौँ, अनि त्यसपछि पाठ्यक्रमको तत्त्वतिर जाउँला हामी, अथवा पाठ्यक्रम विकासका चरणहरूतिर जाउँला है त। अब फ्रोबेलको परिभाषा कसरी याद गर्नुहुन्छ? फ्रोबेलको परिभाषा बेल बजाउँदै के गर्ने ल भन्नुहोस्। फ्रोबेलको परिभाषा भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको साथ। हेर्नुहोस् है, ल म भन्छु साथीलाई, मानव जातिको सम्पूर्ण अनुभव र सम्पूर्ण ज्ञान र अनुभवको साथ भन्छौँ। ज्ञान र अनुभवको साथ, ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेर पनि भन्नु मिल्छ। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको साथ, सम्पूर्ण ज्ञान लाएर बेल बजाउने भन्दा पनि भयो है। For all, for all, for all भनेर जान्ने फ्रोबेललाई होइन, फर अल भनेर जाने पनि हुन्छ। फ्रोबेल भनेर किन भन्नु पर्यो, फर अल, फर अल भनेर पनि हुन्छ। त्यसैले सम्पूर्ण ज्ञान र अनुभव भन्यो भने चाहिँ ठ्याक्कै यसरी याद गर्ने, फर अल फ्रोबेल यसरी याद गर्ने, सम्पूर्ण ज्ञान र अनुभव। फर अल भनेको त सबै हो नि त होइन, सम्पूर्ण ज्ञान र अनुभव, सम्पूर्ण ज्ञान र अनुभव भन्यो भने चाहिँ फर अल यसरी याद गर्ने है त। यसलाई फ्रोबेलको परिभाषा पाठ्यक्रमसँग सम्बन्धित फर अल, फोरबेल होइन, फर अल, फर अल सम्पूर्ण ज्ञान र अनुभव है त। नियमित पढाइ भएको साथीहरूको अब तपाईँहरूको यस्तो हुन्छ कि नियमित पढाइ भनेको आज सुरुवात भयो भन्ने बुझ्ने हो हामीले। आज सुरुवात भयो भन्ने तपाईँको चाहिँ एक युनिटमा पढाइ भइरहेछ भने दुई युनिटबाट 3 4 5 6 7 8 गएपछि फेरि एकबाट सुरु हुन्छ। यो चाहिँ कन्टिन्यू चलिरहन्छ साथी, निरन्तर चलिरहन्छ। एक एकाइबाट पढाइ भइसके पछाडि एक पछि दुई जान्छ, कोही साथीहरू दुईबाट जोडिनुहुन्छ, कोही तिनबाट जोडिनुहुन्छ, कोही चारबाट जोडिनुहुन्छ, अनि फेरि यसरी यसरी रिभिजनमा आउँछ। तपाईँहरूको तिनबाट जोडिनु भने 4 5 6 7 पढेपछि फेरि एक नम्बरमा आउनुहुन्छ। यसरी चाहिँ कन्टिन्युस हुने हो साथीहरू। ल समय चाहिँ तपाईँको बेलुका 8 बजे नियमित क्लास भइरहेछ। अहिले नियमित क्लास चाहिँ बेलुका 8 बजे भइरहेछ है साथीहरू। ल फ्रोबेलको चाहिँ कसरी सम्झिनु रहेछ? फर अल, सम्पूर्ण ज्ञान र अनुभवको सार भन्ने फ्रोबेल हुन्छ है। यसरी केही परिभाषाहरू भन्यो भने सबै परिभाषाहरूको चाहिँ हामीले यसै यसै गरी लिङ्क अप गरेर पढ्न सकियो भने लामो समय सम्झनामा आउँछ होइन। नत्र भने अहिले पढियो भोलि सोद्धा नआउने हुन्छ साथीहरू, भोलि सोद्धा नआउने, त्यस्तो समस्याबाट दूर हुनका लागि हामीले कसरी पढ्नु पर्यो? लिङ्क अप गरेर पढ्नु पर्यो होइन। ल ओके ओके, अनुभवीले बेल फोड्छ भन्नुभएको छ, त्यो पनि राम्रो भयो। अहिलेसम्म चाहिँ तपाईँहरूको पुरानै पाठ्यक्रम अनुसार चलिरहेको छ है साथीहरू। पुरानै पाठ्यक्रम अनुसार शिक्षक सेवा आयोगको परीक्षा हुने यसपालि पनि सम्भावना छ। अहिलेसम्म परिवर्तन नगरेको भएर पुसमा त विज्ञापनै हुन्छ है। ओके ल, तपाईँको क्लास लिएर म लाइसेन्समा एक्जाम पास भएँ भन्नुभएको छ, thank you, बधाई पनि छ साथीहरूलाई। अब केही कुराहरू परिभाषा, अब हामी नियमित क्लासमा थप परिभाषा जान्ने नै छौँ है। ओके साथीहरू हेर्नुहोस् है त, अब पाठ्यक्रमका तत्त्वहरूमा जाउँ है। हामी थप परिभाषा हामी नियमित क्लासमा गर्छौँ है साथीहरू। पाठ्यक्रमका तत्त्वहरूमा जाउँ। अब तपाईँलाई चाहिँ पाठ्यक्रमका तत्त्व विनी प्रासातिर चाहिँ हामीलाई चाहिँ टाइलरका अनुसार पाठ्यक्रमका तत्त्व के के हुन्, हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व के के हुन्, व्हीलरका अनुसार के के हुन्, किर्काका अनुसार के के हुन्, रोबर्ट जैसका अनुसार के हुन् भनेर सोधिरहेको छ। तर नेपालमा वास्तविक अर्थमा हेर्ने पाठ्यक्रमका तत्त्वहरू के हुन्छ त भन्दा उबिसिमु हुन्छ, उबिसिमु हुन्छ साथी है, उबिसिमु हुन्छ। पाठ्यक्रमका तत्त्वहरू चाहिँ के हुन्छ त उद्देश्य, एउटा चाहिँ उद्देश्य हुन्छ, अर्को चाहिँ विषयवस्तु हुन्छ, विषयवस्तु, अर्को क्रियाकलाप हुन्छ अथवा शिक्षण सिकाइ क्रियाकलाप पनि भन्छौँ हामीले, शिक्षण सिकाइ क्रियाकलाप भन्छौँ। पाठ्यक्रमका तत्त्वहरू चाहिँ यो सिरियलमा हुनुपर्छ। अस्ति माध्यमिक तहको लाइसेन्समा सोधेको थियो यो शिक्षण सिकाइ क्रियाकलाप अथवा क्रियाकलाप मात्रै भन्न मिल्छ यसलाई। अनि मूल्याङ्कन उबिसिमु भने यही हो, अथवा सिकाइ अनुभव पनि भन्छन् यसलाई, यो मूल्याङ्कन है त। उबिसिमु भनेको यही हो। नेपालको सन्दर्भमा पाठ्यक्रमका तत्त्वहरू यो हुन्, तर विभिन्न पाठ्यक्रमविदहरूले आफ्नो तरिकाले पाठ्यक्रमका तत्त्वहरू भनेका छन् साथीहरू है। साउन्ड आएको छैन? आइरह होला साथीहरू, अहिले आइरह होला। पाठ्यक्रमको तत्त्वहरू कुन कुन हुन् भन्दा उबिसिमु हुन्, उबिसिमु। यसका सन्दर्भमा हामी छलफल गर्नु पर्ला हैन। ल, जोइन कसरी हुने अहिले सरले भन्नुहुन्छ है साथीहरू। ल, पाठ्यक्रमका तत्त्वहरू भन्दा उबिसिमु उबिसिमु भन्ने तपाईँलाई अब उद्देश्यका बारेमा सोध्छ, विषयवस्तुका बारेमा सोध्छ, शिक्षण सिकाइ क्रियाकलापका बारेमा सोध्छ, मूल्याङ्कनका बारेमा सोध्छ। अब जस्तो पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व कुन हो, मार्गदर्शक तत्त्व कुन चाहिँ हो हैन, सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइ उपलब्धिलाई के भनिन्छ, त्यो अपेक्षित सिकाइ उपलब्धि प्राप्त गर्न चाहिने ज्ञान सिपलाई के भनिन्छ, अपेक्षित सिकाइ उपलब्धि प्राप्त भयो वा नभएको लेखाजोखा गर्नुलाई के भनिन्छ, यस्ता कुराहरू तपाईँले थाहा पाउनुपर्छ। यो चाहिँ जस्तो अपेक्षित सिकाइ उपलब्धि प्राप्त भए नभएको लेखाजोखा गर्नु के हो, मूल्याङ्कन हो। सिकाइ उपलब्धि विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा शिक्षण सिकाइ क्रियाकलापमा आउँछ। विषयवस्तुमा अपेक्षित सिकाइ उपलब्धि प्राप्त गर्नका लागि के के ज्ञान सिपहरू हाल्ने भन्ने कुरा विषयवस्तुमा आउँछ। अपेक्षित सिकाइ उपलब्धिलाई चाहिँ उद्देश्य भनेर भनिन्छ साथी है। यो बारेमा हामी डिटेलमा चाहिँ हाम्रो रेगुलर क्लासमा जान्छौँ है साथीहरू, रेगुलर क्लासमा जान्छौँ। अब मैले साथीहरूलाई अहिले चाहिँ पाठ्यक्रम चाहिँ नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू के के रहेका छन् त्यसका सन्दर्भमा भन्छु है त। नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू भनिन्छु। ल, नेपालका सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू यो भने थाहा पाउनु भएको भएन। मैले सर्टकटमा भन्दाखेरि जस्तै उद्देश्य भने चाहिँ के रहेछ, उद्देश्य भनेको चाहिँ सिकाइ उपलब्धि रहेछ भनेर जान्नु न। पाठ्यक्रममा उद्देश्य भने चाहिँ के रहेछ भन्दा अपेक्षित सिकाइ उपलब्धिलाई चाहिँ उद्देश्य भन्छ है। उद्देश्य भने अपेक्षित सिकाइ उपलब्धि हो। त्यो सिकाइ उपलब्धि प्राप्त गर्नका लागि आवश्यक ज्ञान सिपलाई विषयवस्तु भनिन्छ। विषयवस्तु भनेको त्यो, अनि त्यो त्यसलाई कसरी शिक्षण गर्ने भन्ने कुरा चाहिँ क्रियाकलापमा पर्दछ भन्ने कुरा। अब लास्टमा सिकाइ उपलब्धि प्राप्त भए नभएको लेखाजोखा गर्ने काम चाहिँ के हो त भन्दा मूल्याङ्कन हो। यसैलाई पाठ्यक्रमको तत्त्व भनेर भन्छ। पाठ्यक्रममा नभई नहुने कुरालाई, आवश्यक कुराहरूलाई पाठ्यक्रमको तत्त्व भनेर भनियो है। अब तपाईँलाई पाठ्यक्रम विकासका चरणहरू के के रहेका छन्, नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू, अनि पाठ्यक्रम सम्बन्धी हाम्रो नीतिगत व्यवस्था के छ, शिक्षा ऐनमा के छ, शिक्षा नियमावलीमा के छ हैन, त्यसका बारेमा पनि थाहा हुनुपर्छ। पाठ्यक्रम कसले स्वीकृत गर्छ हैन, ती कुराहरू पनि रहेका छन्। ल, नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू हेरौँ न त साथीहरू। नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू, पाठ्यक्रम विकासका चरणहरू। ल भन्नुहोस् त, पाठ्यक्रम विकासका चरण, पाठ्यक्रमको नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू के के रहेका छन्? यसको एउटा फर्मुला याद गर्नुहोस्, आनी पापा मु भनेर सम्झिने है त साथीहरू, आनी पापा मु भनेर सम्झिने। यही हो पाठ्यक्रम विकासको चरण। नेपालको सन्दर्भमा हाल आनी पापा मु भनिरहेको छ। पाठ्यक्रम विकासका चरणहरू आनी पापा मु भनेर याद गर्नु। आ भनेको के हो फेरि? आ भनेको आवश्यकता पहिचान। सबैभन्दा पहिला आवश्यकताको के गर्नु पर्यो? पहिचान गर्नु पर्यो। के आवश्यकता रहेको छ त्यो पहिचान गर्नु पर्यो है।
आ नि भनेको चाहिँ के हो त? नीतिगत निर्णय। ल पाठ्यक्रम बनाउने भनेर नीतिगत निर्णय गर्नु पर्यो दोस्रो नम्बरमा है। आनी पा भनेको चाहिँ नीतिगत निर्णय पछि के गर्नुपर्छ त भन्दा पाठ्यक्रम विकास गर्नुपर्छ है। पाठ्यक्रम विकास, आनी पापा मु भनेर सम्झिने पाठ्यक्रमको विकास। तेस्रो नम्बरमा के गरिन्छ? पाठ्यक्रम विकास गरिन्छ। अर्को नम्बरमा पाठ्यक्रम विकास भएर आएको पाठ्यक्रमलाई चाहिँ अन्तिम स्वीकृति दिन पर्यो नेपाल सरकारले। नेपाल सरकारले अन्तिम स्वीकृति दिनु पर्यो। त्यो स्वीकृतिको लागि पेश गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट हुन्छ। परिषदले सिफारिस गर्छ, सिफारिस गरेको आधारमा नेपाल सरकारले स्वीकृत गर्छ, स्वीकृत गरेपछि कार्यान्वयन हुन्छ। त्यो तेस्रो चौथो चरणमा चाहिँ हाम्रो पाठ्यक्रम स्वीकृति र कार्यान्वयन भन्ने छ। पाठ्यक्रम के गर्ने? स्वीकृति र कार्यान्वयन गर्ने कुरा छ, कार्यान्वयन गर्ने कुरा छ साथीहरू है त। अनि पापा मु, मु भनेको चाहिँ के छ त? मूल्याङ्कन रहेको छ। मूल्याङ्कन गर्ने, परिमार्जन गर्ने, फेरि हैन सुधार गर्ने, परिमार्जन र सुधार भनेर भनिन्छ। प्रत्येक वर्ष अद्यावधि गरिन्छ, 5-5 वर्षमा परिमार्जन गरिन्छ, 10-10 वर्षमा परिवर्तन गरिन्छ। पाठ्यक्रम मूल्याङ्कन, परिमार्जन, सुधार गर्ने काम चाहिँ आनी पापा मु पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो, चौथो र पाँचौमा गरिने महत्त्वपूर्ण कार्य हुन्। यो चाहिँ आनी पापा मु। तपाईले सोध्न सक्ने क्वेसन के हो त भन्दा पाठ्यक्रम विकासको सन्दर्भमा गरिने पहिलो कार्य तलका मध्ये कुन चाहिँ हो? आवश्यकताको पहिचान। आनी पापा मु। आवश्यकताको पहिचान भनेको कोसँग लिने त? सरकारवालाहरूसँग राय सुझाव सल्लाह हैन लिएर चाहिँ नेपालको सन्दर्भमा पाठ्यक्रम कस्तो बनाउनु पर्छ भनेर के गर्नु पर्यो? आवश्यकता पहिचान गर्नु। कस्तो खालको जनशक्ति तयार गर्ने हो त्यस्तै खालको पाठ्यक्रम बनाउनु पर्यो। त्यसपछि पाठ्यक्रम बनाउने मात्रै भनेर भएन, नीतिगत निर्णय गर्नु पर्यो। कसले नीतिगत निर्णय गर्छ? नेपाल सरकारले। नेपाल सरकारले ल पाठ्यक्रम बनाउने भन्यो, बल्ल विकास हुन्छ। यसका चरणहरू फेरि फरक छन्। यो पाठ्यक्रम विकास गर्ने क्रममा फेरि अरू अरू काम गरिन्छ हैन। त्यो पाठ्यक्रम विकासको क्रम सन्दर्भमा अरू अरू काम गरिन्छ। त्यसपछि पाठ्यक्रमको स्वीकृत हुन्छ, बनेर आएको पाठ्यक्रम स्वीकृत हुन्छ, स्वीकृत भएपछि कार्यान्वयन हुन्छ, बेला बेलामा परिवर्तन सुधार भइ नै रहन्छ। त्यसलाई चाहिँ के भन्छ? पाठ्यक्रम विकासका चरणहरू भनिन्छ साथीहरू। पाठ्यक्रम विकासका चरणहरू यिनीहरू हुन्। ओके, यो रहेको छ। आनी पापा मु पा, यो पाको कुरा चाहिँ पाठ्यक्रम विकासको सन्दर्भमा धेरै काम हुन्छ साथी। पाठ्यक्रम विकासको सन्दर्भमा भनौँ, अलिकति भनिदिनु पर्यो साथीलाई। पाठ्यक्रम विकासको सन्दर्भमा अलिकति काम हुन्छ। आनी पापा मु है, आनी पापा मु यो पाभित्र चाहिँ के हुन्छ त त्यसको सन्दर्भमा भनिदिन्छु ल। यो पाभित्र के हुन्छ त? पाठ्यक्रम विकासभित्र के हुन्छ? उबिसी हुन्छ, त्यसको बारेमा भनौँ म, यसका बारेमा भन्छु ल। आनी पापा मु मध्ये पनि पाठ्यक्रम विकासको क्रममा के हुन्छ त है? पाठ्यक्रम विकासको क्रममा चाहिँ के हुन्छ त? यो त अब सब थाहा छ, आवश्यकता पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, अनि पाठ्यक्रम स्वीकृति र कार्यान्वयन गर्ने, मूल्याङ्कन परिमार्जन सुधार गर्ने त थाहा छ। पाठ्यक्रम विकासकै क्रममा चाहिँ के हुन्छ साथीहरूले जिज्ञासा राख्नु भएको छ, त्यो पाभित्रको कुराकानी म भन्छु। पाठ्यक्रम विकासको क्रममा तेस्रो नम्बरको विषयवस्तु है त साथी, लेख्ने है, लेख्ने ल। यो पाभित्र अथवा तेस्रो नम्बरको पाठ्यक्रम विकासभित्रको कुराकानी, पाठ्यक्रम विकासभित्र के हुन्छ त? पाठ्यक्रम विकासभित्र चाहिँ के हुन्छ त? उद्देश्य हुन्छ, विषयवस्तु हुन्छ, सिकाइ क्रियाकलापहरू, शिक्षण सिकाइ क्रियाकलाप हुन्छ, अनि मूल्याङ्कनका कुराहरू त्यहाँ समावेश हुन्छ। वास्तवमा यहाँ चाहिँ के हुन्छ त भन्दा उद्देश्य, अहिले त उद्देश्य नभएर सक्षमता भनिन्छ, केएसए भिआर हैन। उद्देश्य वा सक्षमताको निर्धारण हुन्छ पहिलो नम्बरमा, उद्देश्य वा सक्षमताको निर्धारण हुन्छ। त्यसपछि गएर विषयवस्तुको छनौट भनेको छान्ने काम, एक नम्बरमा विषयवस्तुको छनौट हुन्छ। र अर्को के हुन्छ भने सङ्गठन हुन्छ। छनौट भनेको छान्ने काम हो भने सङ्गठन भनेको मिलाउने काम हो है। सङ्गठन भनेको के हो? मिलाउने काम हो। त्यसपछि सिकाइ सहजीकरण क्रियाकलाप हुन्छ, ओबिसीमु भन्छौँ, शिक्षण सिकाइ क्रियाकलाप भन्छौँ हामीले।
क्रियाकलापहरू हुन्छ हैन। सिकाइ सहजीकरणको चाहिँ क्रियाकलापहरूको पनि के गर्ने? छनौट गर्ने अनि त्यसलाई सङ्गठन पनि गर्ने। छनौट भनेको छान्ने काम, सङ्गठन भनेको मिलाउने काम, सङ्गठन गर्ने काम र मूल्याङ्कन प्रक्रिया। यो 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 यति काम गरिन्छ। र यो गर्नलाई पनि कहाँ कहाँ छलफल हुन्छ त? यति कुरालाई पनि कहाँ कहाँ छलफल हुन्छ त? फेरि त्यहाँ छलफल हुन्छ। कहाँ कहाँ छलफल हुन्छ? एउटा कार्यदल गठन हुन्छ, कार्यदलले मस्यौदा बनाउँछ, कार्यदल है, कुरो बुझ्नुहोस् है। एउटा कार्यदल गठन हुन्छ, मस्यौदा विकास हुन्छ, मस्यौदा भए पछाडि कार्यशाला बैठकमा त्यहाँ चाहिँ सुझाव पृष्ठपोषणहरू लिइन्छ, त्यस पछाडि फेरि विशेष समितिमा छलफल हुन्छ, अनि त्यसपछि समन्वय समितिमा जान्छ है। ल, हो, सिकाइ सहजीकरण क्रियाकलापको छनौट र सङ्गठन यही हो साथीहरू। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया, यो सबै कुरा चाहिँ कहाँ हुन्छ? पाठ्यक्रम विकासमा हुन्छ। र यसका लागि के के काम गरिन्छ त्यसको कुरा गर्छु साथीहरू। यसका लागि चाहिँ फेरि फेरि के हुन्छ? चारवटा काम हुन्छ। एउटा कार्यदल गठन, कार्यशाला बैठक, शिक्षक कार्यशाला बैठक, त्यसपछि विषय समितिको बैठक, त्यसपछि समन्वय समितिको बैठक है त। यसैभित्र गर्ने कुरा यति लेख्नुभयो। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन गरियो होइन। पाठ्यक्रम विकास गर्दा यति काम गरिन्छ। त्यसका लागि फेरि फेरि के के काम गरिन्छ भन्ने सन्दर्भमा म भन्छु साथीहरूलाई। एउटा कार्यदल गठन, त्यसका लागि के गरिन्छ? कार्यदल गठन गरिन्छ। कार्यदल गठन गरेर के निकालिन्छ त भन्दा एउटा मस्यौदा तयार गरिन्छ। कार्यदलबाट मस्यौदा तयार भनेर लेख्नु होला, ड्राफ्ट भनौँ न, ड्राफ्ट यसलाई होइन, मस्यौदा तयार गरिन्छ। कार्यदलले के गर्छ? एउटा कार्यदलले के गर्छ? मस्यौदा तयार गर्छ। त्यो मस्यौदामाथि छलफल, सुझाव, पृष्ठपोषण लिने काम कहाँ गरिन्छ? शिक्षक कार्यशाला बैठकमा गरिन्छ। शिक्षक कार्यशाला बैठक, शिक्षक कार्यशाला बैठकबाट चाहिँ यो मस्यौदामाथि छलफल भएर छलफल र पृष्ठपोषण लिने काम गरिन्छ। छलफल र पृष्ठपोषण, सर्टकटमा हामीले भन्दाखेरि छलफल गर्ने अनि त्यहाँबाट पृष्ठपोषण लिने काम गरिन्छ यहाँबाट। त्यसपछि विशेष समितिमा छलफल हुन्छ। यहाँबाट भएको कुरा, छलफलबाट भएको कुरा सुधार गरेर विषयवस्तुलाई वैधता दिने काम विषय समितिमा हुन्छ। सोधेको छ यो क्वेसन। विषय समितिको बैठक बस्छ। विभिन्न विषयमा चाहिँ विभाजन गरिएको हुन्छ। विषय समितिको बैठक बस्छ। विषय समितिको बैठकले चाहिँ के गर्छ त भन्दा यहाँबाट आएको सुझावलाई वैधता दिने काम गर्छ, वैधता प्रदान गर्ने, वैधता प्रदान गर्दछ। र वैधता प्रदान गरेपछि त्यसको लम्बिए र समतलीय सङ्गठन भनेर थाहा छ साथीहरूलाई, हो त्यो चाहिँ समन्वय समितिको बैठकले गर्छ। अर्को चौथो नम्बरमा, घ नम्बरमा हुने काम के हो त भन्दा समन्वय समितिको बैठक। समन्वय समितिको बैठक, समन्वय समितिको बैठकबाट चाहिँ के हुन्छ त साथीहरू भन्दा यहाँ पुगे पछाडि चाहिँ समतलीय र लम्बिए सङ्गठन मिलाइन्छ। लम्बिए र समतलीय सङ्गठन है, यस्तो सङ्गठन मिलाउने काम गरिन्छ। बल्ल पाठ्यक्रमको लागि के भयो? ओके भयो। पाठ्यक्रम ओके भएपछि कहाँ जान्छ? रापा विमुखमा जान्छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जान्छ। परिषदले के गर्छ? नेपाल सरकारलाई पेश गर्छ, नेपाल सरकारले स्वीकृत गर्छ। पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्दा हामीले नेपाल सरकार भन्नु भनिदिउँ है। पाठ्यक्रम स्वीकृत कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। यो कुरा बुझ्नुभयो साथीहरू? यो कुरामा बुझ्नुभयो भएको छैन? ल भन्नु त, लेख्नु त, लेख्नु भएको छ? ल, नेपालमा पाठ्यक्रम विकासका चरणहरू भन्दाखेरि हामीले कार्यदल गठन गर्ने, त्यहाँबाट मस्यौदा तयार गर्ने, मस्यौदामाथि छलफल गर्ने, छलफल गरेर पृष्ठपोषण लिने, पृष्ठपोषणको कुरा सुधार गर्ने, सुधार गरेर विशेष समितिमा वैधता प्रदान गर्ने, त्यसलाई वैधता प्रदान गरेको कुरा लम्बिए र समतलीय सङ्गठन मिलाउने काम समन्वय समितिले गर्छ। यहाँबाट कहाँ जान्छ त भन्दा बल्ल यहाँबाट चाहिँ पाठ्यक्रम सिफारिस गर्ने काम रापा विमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा छलफल हुन्छ। त्यसको परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। त्यसले फेरि सिफारिस गर्दछ। कसलाई सिफारिस गर्छ? नेपाल सरकारलाई। अनि बल्ल नेपाल सरकारले पाठ्यक्रम स्वीकृत गरेपछि, अन्तिम स्वीकृति भएपछि के हुन्छ? लागू हुन्छ। यो कुरा साथीहरूले जान्नुपर्ने छ। र विशेष समिति कति सदस्य हुन्छ सर भन्नुहुन्छ? विशेष समिति 9 सदस्य हुन्छ। समन्वय तथा सम्पादन समिति कति सदस्य हुन्छ? 10 सदस्य हुन्छ। मूल्याङ्कन समिति 8 सदस्य हुन्छ, हैन? त्यहाँ विभिन्न समितिहरूको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। यो हाम्रो रेगुलर क्लासमा पढिरहेको छ। ओके है त। ल, अब हामी अलिकति कुरा साथीहरूलाई म राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा पनि बताउँछु। ल, यो पाठ्यक्रमभित्रै पढ्नुपर्ने विषयवस्तु के छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा पनि साथीहरूलाई म अलिकति बताउँछु। टिप्नुहोस् त, एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने टिप्नु होला सर। टपिक एउटा अर्को टपिक रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप है। फीको बारेमा अहिले साथीहरूलाई म भन्छु है, मैले भन्दा पनि यहाँ अरू साथीहरूले भन्नुहुन्छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप एउटा टिप्नु साथीहरू, यहाँबाट क्वेसन छुटेकै छैन अहिलेसम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट प्रश्न छुटेको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल, अब साथीहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप कस्तो दस्तावेज हो अथवा के पनि प्रश्न सोध्न सक्छ भने विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मार्गदर्शक दस्तावेज कुन चाहिँ हो, गतिशील दस्तावेज कुन चाहिँ हो भनेर हामीलाई प्रश्न सोधिरहेको छ। सोध्न नि सक्छ साथीहरू। सम्भावित प्रश्न भनेको के हो त भन्दा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल कुरा के हो? मूल भनेको के हो? फेरि मियो हो। त्यसै अनुसार अरू पाठ्यक्रमहरू सम्पूर्ण पाठ्यक्रमहरू चल्छन् भन्न खोजेको। त्यसैले यसलाई के भन्न सकिन्छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, प्रारूप भनेको के? दस्तावेज हो, एउटा ढाँचा हो, एउटा खाका हो भनेर भन्न सक्छौँ हामीले, एउटा डकुमेन्ट हो दस्तावेज, होइन, एउटा रूप हो है भनेर भन्न सक्छौँ। अब यो कस्तो हो त तपाईँले भन्दाखेरि यसको परिचय दिँदाखेरि यो कहिले आयो? यो कहिले आयो? 2076 साल 5 महिना 20 गते आयो। अगाडि पछाडि 20 20 5 6 7, 2076 साल 5 महिना 20 गते आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप। कसले स्वीकृत गरेको भन्दाखेरि साथीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झिनुपर्छ है साथीहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कसले स्वीकृत गरेको हो यो भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णयले स्वीकृत गरेको। जान्नुपर्ने विषयवस्तु यो हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट 2076 साल 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भयो। यसको पुरा नाम राष्ट्रिय पाठ्यक्रम प्रारूप मात्रै होइन, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यो पहिलो पटक आएको भने होइन, योभन्दा अगाडि नै विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप आइसकेको थियो। कहिले? 2063 सालमा। योभन्दा पहिला यो चाहिँ के हो त? दोस्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। कहिले आयो? 2076 5 महिना 20 गते आयो। कसले स्वीकृत गरेको? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कुन स्तरीय निर्णय? मन्त्री स्तरीय निर्णय। अब तपाईँलाई यसको परिचय भन्दाखेरि यो के हो त? विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज हो। मार्गदर्शक भनेको के हो? बाटो देखाउने हो। यसैका आधारमा चल्छ अरू पाठ्यक्रमहरू। कुरो बुझ्नुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको एउटा हजुरबा हो, पाठ्यक्रमको हजुरबा, जसको आदेश कसले मान्छ? बाहरूले मान्नुपर्छ होइन, अथवा छोराहरूले नातिहरूले मान्नुपर्छ भनेर सम्झिनु न। एउटा घरको मुली जस्तै भयो कि यो पाठ्यक्रमहरूको मुली हो, उसले जे भन्यो त्यही हुनुपर्छ भन्ने हो साथी है। यसले चाहिँ मार्गदर्शक भनेको के हो त? बाटो देखाउने हो भने त हो नि है। ल, यसलाई के भन्छौँ त भन्दा मार्गदर्शक दस्तावेज भन्छौँ। मार्गदर्शक तपाईँलाई सर्टकटमा सम्झाउँदाखेरि विद्यालय शिक्षाको पाठ्यक्रमको मार्गदर्शक दस्तावेज भनेर भन्छ, दस्तावेज भन्छ। यो समय अनुसार परिवर्तन भइरहने है। यो ज्ञानको दायरा भन्ने कुरा यति नै हुने छैन। पहिला हामी चाहिँ बल्ल बल्ल चाहिँ ब्ल्याकबोर्ड पाएका थियौँ होइन, कालो पाटी भएपछि ओहो राम्रो स्कुल भन्थ्यौँ, पछि व्हाइट बोर्ड आयो होइन, अहिले त स्मार्ट बोर्डै आइसक्यो। समय अनुसार के छ त? परिवर्तनशील छ। त्यसैले यसलाई चाहिँ के भन्छ त भन्दा त्यो सबै परिवर्तनहरूलाई पनि सम्बोधन गर्न सक्ने खालको दस्तावेज भएको भएर यसलाई चाहिँ लिभिङ डकुमेन्ट भन्छौँ, गतिशील छ भनेर भनेको छ। यसलाई गतिशील दस्तावेज पनि भन्न सक्छौँ।
गतिशील दस्तावेज पनि भन्छौँ। यसलाई गतिशील दस्तावेज भनेको लिभिङ डकुमेन्ट हो, यो समय अनुसार गतिशील छ, परिवर्तनशील छ भन्नु भनेको। ल, अब यसको अलि समग्रमा हामीले हेर्दाखेरि यो हो। अब पाठ्य घण्टा, कार्य घण्टा, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो छ, यसले के भनेको छ, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो छ, विद्यालयमा पठन पाठन हुने दिन कति छ, त्यसका सन्दर्भमा साथीहरूलाई जानकारी दिन्छु। यसमा क्लियर छ? ल, यहाँ के छ त? मार्गदर्शक दस्तावेज हो, गतिशील दस्तावेज हो। 2076 साल 5 महिना 20 गते आयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री स्तरीय निर्णयबाट के गरेको, स्वीकृत गरेको भन्न सक्छौँ हामीले है त। ल, यसको थप जानकारी, यहाँ भएका महत्त्वपूर्ण जानकारी साथीहरूलाई म गराउँछु। सबभन्दा पहिला यसका केही कुराहरू हेरौँ है त। यहाँ के छ भन्नुहोस् त? केही छैन। ल, यहाँ सोध्न सक्ने केही महत्त्वपूर्ण कुराहरू म भन्छु साथीहरू। विद्यालयमा पठन पाठन हुने दिन कति दिन हो भनेर सोध्छ एउटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा पठन पाठन, विद्यालयको सम्पूर्ण कक्षामा पठन पाठन हुने दिन कति दिन हो भनेर सोधिरहेको छु। विद्यालयमा पठन पाठन हुने दिन कति दिन हो? ल भन्नुहोस् त साथीहरू। विद्यालयमा लिभिङ थिङ्स होइन, लिभिङ डकुमेन्ट हो साथीहरू, गतिशील दस्तावेज हो, लिभिङ थिङ्स होइन। ल, यसलाई कति दिन भन्न सक्छौँ त भन्दा 205 दिन। 205 दिन। के सम्झाउनु पर्यो? 205 दिन। अर्को जान्नुपर्ने कुरा, एक पाठे घण्टा बराबर कति कार्य घण्टा रहेको छ भन्ने क्वेसन छ। एक पाठे घण्टा बराबर अथवा 1 credit hour is equal to 1 credit hour is equal to, ल भन्नुहोस्, एक पाठे घण्टा बराबर कति कार्य घण्टा हो भन्दा 32 कार्य घण्टा हो। साथीहरू कहाँनिर झुकिनुहुन्छ भने म भन्छु है, यसलाई चाहिँ वर्किङ our भनेर भनिन्छ। यसलाई चाहिँ के भन्छन्? 1 credit hour is equal to 32 credit hour, के अरे working hour. 1 credit hour is equal to 32 working hour. फेरि वर्किङ our भनेको के? वर्किङ our भनेको काम गर्ने, पठन पाठन हुने होइन घन्टालाई वर्किङ our भन्छ। वर्किङ our भनेको त्यो हो होइन, पठन पाठन हुने समयलाई वर्किङ our भनेको। एक घन्टाको एक वर्किङ 1 our चाहिँ hour is equal to 1 working hour हुन्छ होइन। एक घन्टा अथवा एक पिरियड भनेको चाहिँ एक कार्य घन्टा भयो, त्यसरी मानेको छ। अर्को चाहिँ एक पिरियड भनेको चाहिँ कति समय हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पिरियड भनेको कति घन्टा हो? एक पिरियड भनेको कति समय हो? ल भन्नुहोस् त। एक पिरियड सामान्यतया एक पिरियड भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भने साथीहरू एक घन्टा भनेको छ। एक घन्टाको एक पिरियड अथवा चाहिँ एक घन्टाको एक पिरियड अथवा 60 मिनटको एक पिरियड भनेको, 60 मिनट भन्नु र एक घन्टा भन्नु एउटै हो। 60 मिनट हालको चाहिँ अवस्थामा 60 मिनटलाई एक घन्टाको के भनिन्छ, एक पिरियडका रूपमा मानेको छ है। यो कुराकानी साथीहरूले बुझ्नुपर्छ। यसका महत्त्वपूर्ण कुरा भयो, यो महत्त्वपूर्ण कुरा भयो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित कुराहरू है साथीहरूलाई मैले भनेको। ल, यो यसमा कुनै कन्फ्युजन छ? ल भन्नुहोस्। यो 205 दिन कहाँबाट आयो, 32 कहाँबाट आयो? तपाईँलाई थाहा छ यो 32 कहाँबाट आयो? राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित विषयवस्तु भनेको साथीहरू। यो कुनै यसमा कुनै कन्फ्युजन छ साथीहरू? ल भन्नु, लेख्नु त, ल लेख्नु त साथीहरू। यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने साथीहरूले लेख्नु। छैन, ओके, छैन। अब अर्को कुरामा जाउँ साथीहरूलाई, एउटा थप कुरा गरौँ। थप कुरा क्रेडिट आवरको भनिदिनु सर भन्नुहुन्छ। ओके, अब जस्तो अब चाहिँ कक्षा अनुसार, जस्तो कक्षा 1-3 मा टोटल क्रेडिट our कति हो? ल भन्नुहोस्, टोटल क्रेडिट our कति हो? कक्षा 1-3 मा क्रेडिट our कति, वर्किङ our कति?
ल भन्नुहोस् त साथीहरू, धेरै साथीहरू यो 26 र 32 मा झुकिरहेको हुनुहुन्छ। 26 र 32 मा धेरै साथीहरू झुकिनुहुन्छ। कक्षा 1-3 मा क्रेडिट our 26 कि 32? गुड। तपाईलाई एक पाठे घण्टा भनेको कति कार्य घण्टा भन्यो भने जहिले पनि 32 कार्य घण्टा। एक पाठे घण्टा बराबर कति कार्य घण्टा भनेर सोध्यो भने जहिले पनि 26 कार्य घण्टा। तर कक्षा 1-3 मा जम्मा पाठे घण्टा कति भन्यो भने चाहिँ जम्मा कक्षा 1 देखि 3 सम्ममा पाठे घण्टा कति भन्यो भने चाहिँ त्यो पाठे घण्टा चाहिँ 26 हो। त्यो पाठे घण्टा चाहिँ के हो? 26 हो साथी। एक पाठे घण्टा भने जुनसुकै कक्षामा 32 कार्य घण्टा हो, तर कक्षा 1-3 मा जम्मा पाठे घण्टा कति हो? 26 हो। त्यसैले कक्षा 1-3 मा पाठे घण्टा कति भन्दाखेरि 26 हो। कक्षा 1-3 मा 26। कुन कुन विषयमा 26 फेरि हैन साथीहरूलाई त्यता कन्फ्युजन हुन सक्छ। कुन कुन विषय जोडेर 26 भयो है? 26 पाठे घण्टा, यसलाई 32 ले गुणन गर्ने। किन 32 ले गुणन गरेको त? 26 इन्टु 32। किन? एक पाठे घण्टा भने त 32 कार्य घण्टा हो। त्यसैले यसलाई के गर्नुपर्छ? 32 ले गुणन गर्ने। 23 होइन साथीहरू, 26 हो। कुन कुन विषय जोडेर 26 आउँछ त? त्यो सन्दर्भमा पनि साथीहरूलाई म भन्छु कुन कुन विषय जोड्दा आउँछ यो। अब टोटलमा चाहिँ भन्ने हो भने कति हुन्छ? 832 कार्य घण्टा हुन्छ। कार्य घण्टाको विषयवस्तु कुरा गर्दा 832 कार्य घण्टा हुन्छ हैन। अब अरू सबै कक्षामा 26 पाठे घण्टा, 832 कार्य घण्टा। अब कक्षा 4-5 मा कति त भन्दा 32 पाठे घण्टा, 32 पाठे घण्टा। अनि 32लाई 32ले गुणन गर्दा कति हुन्छ? 32लाई 32ले गुणन गर्दा कति हुन्छ? 1024 हुन्छ है, 1024 हुन्छ। ल हो, 1024 हुन्छ। यो 1024 कार्य घण्टा हुन्छ साथीहरू। ल यो विषयवस्तु हो है साथीहरू, 26 पाठे घण्टा। अब सबैमा त्यही हो, कक्षा 4-5 मा, 6, 7, 8 मा नि यही हो, 9, 10 मा नि यही हो। तपाईँले यसरी जान्नु। कक्षा 6, 7, 8 मा पनि यही नै हो, सेम नै हो। कक्षा 9, 10 मा पनि यही नै हो है, यसरी जान्नु। तर कक्षा 11, 12 मा चाहिँ के हो त? कक्षा 11, 12 मा चाहिँ, कक्षा 11, 12 मा साधारण धारतर्फ घटीमा 27, बढीमा 32। प्राविधिक धारतर्फ चाहिँ के हो त भन्दा 40। त्यस्तो रहेको छ। साथीलाई यो डिटेलमा पछि आउँछु म है त। ल, यो पाठे घण्टा र कार्य घण्टाको कुराकानी हो। यो 32 नै किन हुनु पर्यो होला त? ल भन्नुहोस् त। यो हो, यो अलिकति तपाईँलाई थप जानकारी म भन्छु। एक पाठे घण्टा बराबर किन 32 कार्य घण्टा हुनु पर्यो होला? यो हुनु पर्यो किन होला? ल भन्नुहोस्, यो किन? कसले भन्नुहुन्छ साथीहरूले? लेख्नु त, लाइभमा जोडिनु भएका साथीहरू लेख्नुहोस् त, यो एक पाठे घण्टा बराबर 32 कार्य घण्टा किन भएको? ल लेख्नुहोस्, किन भएको होला? एक पाठे घण्टा बराबर 32 कार्य घण्टा किन? 32 नभएर 31 भएको भए पनि हुन्थ्यो, 30 भनेको भए पनि हुन्थ्यो, अथवा 35 माने भए पनि हुन्थ्यो। एउटा नम्बर न हो। 40 भने भए पनि हुन्थ्यो, 45 भएको भए पनि हुन्थ्यो होला। किन 32 भएको होला? एक पाठे घण्टा बराबर 32 कार्य घण्टा किन भएको होला? राष्ट्रिय पाठ्यक्रम प्रारूप बन्ने क्रममा है, राष्ट्रिय पाठ्यक्रम प्रारूप बन्ने क्रममा हेर्नुहोस् है के भएको छ। ल, एक पाठे घण्टा बराबर 32 कार्य घण्टा भयो नि त, तर किन भएको त? किन भएको ल भन्नुहोस्। यो एक पाठे घण्टा र 32 कार्य घण्टा सबै विषयमा हो नि त, यो सबै ठाउँमा यही नै हो। तपाईँले पाठ्यक्रम हेर्नु भने सबै ठाउँमा यही हो। सुहाउँछ होला त्यही भएर भन्नुहोस्। ल हेर्नुहोस्, सबै विषय जोडेर होला, सबै विषय जोडेर 32 हुने हो होइन। तर यसको अलिकति कुरा के छ भने साथीहरू, 360लाई 30ले भाग गरेर होला भन्नुभयो साथी। 360लाई 30ले भाग गर्दा कति हुन्छ त? 360लाई 30ले भाग गर्दा त कति हुन्छ?
ल निकाल्नु त कति हुन्छ? 30 एकान 30 भयो हैन। अब 30 एकान 30 भयो, भयो त अब भएन। ल यस्तो छ वास्तवमा कुरो चाहिँ यस्तो छ। म भन्छु है तपाईँहरूलाई, सुरुमा पाठ्यक्रम यो कार्यान्वयन हुने हप्तामा 32 आवर पढाइ हुन्छ अनिवार्य भन्नुभएको छ। ल ल अलिअलि अलिअलि कुरो चाहिँ ल्याउनु भयो है साथीहरूले, कुरो चाहिँ ल्याउनु भयो। अब पठन पाठन हुने दिन चाहिँ पछि हामीले निर्धारण गरे हो 205 दिन भनेर। तर यसको चाहिँ अलिअलि हाम्रो पाठ्यक्रम बन्ने क्रममा होइन 2071-72बाट नै यो सुरुवात गरे हो पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम बनाउनलाई त 71-72बाटै सुरुवात गरे। त्यति बेला तत्कालीन समयमा 192 दिन चाहिँ पठन पाठन हुने भन्ने चाहिँ त्यति बेला कन्सेप्ट थियो होइन। विद्यालय शिक्षाको पाठ्यक्रम 2062 सालको पाठ्यक्रम, त्यसै गरी 2065 सालको पाठ्यक्रमले चाहिँ के भन्थ्यो त भन्दा विद्यालयमा चाहिँ 192 दिन पठन पाठनै हुनुपर्छ भनेको छ। यो पाठ्यक्रमहरूले 192 दिन भनेको छ। त्यसैले एक हप्तामा कति दिन पढाइ हुन्छ त? एक हप्तामा भन्दाखेरि चाहिँ एक हप्तामा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेपछि 6 दिन पढाइ हुन्छ। त्यसैले वर्षभरिमा कति हप्ता पढाइ हुन्छ त भन्ने सिलसिलामा हेर्दाखेरि वर्षभरिमा कति हप्ता पढाइ हुन्छ त भन्ने कुरा गर्दाखेरि वर्षभरिमा पढाइ हुने हप्ता हिसाब गर्ने हो भने, पढाइ हुने हप्ता हिसाब गर्ने हो भने कति विक पढाइ हुन्छ भनेर हेर्दाखेरि 192लाई 6ले भाग गर्नु पर्यो, 6ले भाग गर्नु पर्यो। त्यसरी 6ले भाग गर्दाखेरि 192लाई 6ले भाग गरिदिनुहोस्। ल 6ले भाग गर्नु साथीहरू, 6 3 18 होइन, भाग गर्न आउँछ नि साथीहरूलाई। 1 2 झऱ्यो, 2 6 दुना 12, कति आयो साथीहरू? 32 आयो। 32 हप्ता के हुने रहेछ? पठन पाठन हुने रहेछ भन्ने कन्सेप्ट चाहिँ चल्यो। 32 हप्ता पठन पाठन हुने रहेछ। परीक्षा सरीक्षा गर्दाखेरि हाम्रो चाहिँ 220 दिन पुग्छ वर्षभरिमा पठन पाठन हुने दिन 220 दिन, के अरे विद्यालय खोल्ने दिन भनेर शिक्षा नियमले 220 दिन राखेको छ होइन, 220 दिन राखेको छ। विद्यालयमा पठन पाठन हुने दिन भनेर शिक्षा नियमले 220 दिन राखेको छ। त्यसले पठन पाठन हुने चाहिँ यति दिन, अनि बाँकी रह्यो परीक्षा सरीक्षा गर्दा भनेर चाहिँ यसरी चाहिँ वास्तवमा 32 निकालेको हो। त्यसै अनुसार चल्दै गयो। तर पठन पाठन हुने दिन चाहिँ 205 दिन भनेर यसले तोकेको छ। यो चाहिँ योसँग सम्बन्धित छैन है, यो चाहिँ फरक राखेको हो। आउन चाहिँ त्यसरी आयो पुरानो पद्धति अनुसार, त्यसै अनुसार चलाउँदै गइयो, त्यसरी चाहिँ 32 आएको हो है त। ल अब साथीहरूलाई सक्षमता कतिवटा भन्ने त याद छ। यसले राष्ट्रिय पाठ्यक्रम प्रारूपले सक्षमताका सन्दर्भमा, परीक्षाका सन्दर्भमा, मूल्याङ्कनका सन्दर्भमा, निरन्तर विद्यार्थी मूल्याङ्कनका सन्दर्भमा त्यो सबै कुराकानी गर्छ। जस्तो पाठ्यक्रमको ढाँचा पनि निर्धारण गरेको छ यसले। पाठ्यक्रमको ढाँचा कस्तो हुन्छ भनेर ढाँचा पनि भनेको छ। जस्तो तपाईँलाई क्वेसन सोध्न सक्छ, कक्षा 1-3 को पाठ्यक्रम कस्तो ढाँचामा बनेको छ, कक्षा 1-3 को पाठ्यक्रम कस्तो ढाँचामा बनेको छ? इन्टिग्रेटेड करिकुलम छ। अहिले कक्षा 1-3 को पाठ्यक्रम कस्तो छ त भन्दा एकीकृत रहेको छ, एकीकृत भनेर भन्न सक्छौँ हामीले। कक्षा 1-3 को पाठ्यक्रम कस्तो छ त भन्दा एकीकृत ढाँचाको छ, एकीकृत पाठ्यक्रम छ भनेर भन्न सक्छौँ। एकीकृत पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्म छ भन्न पनि सक्यो एउटा कुरा। अर्को कक्षा 1-3 को पाठ्यक्रम कस्तो छ भन्न पनि सक्यो। अर्को एकीकृत पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्म छ भन्न पनि सक्यो, यो कुरा पनि छ। अर्को अरू फेरि कक्षा 9 देखि 12 स्पेसलाइज गरिएको छ यसलाई। 9 देखि 12 चाहिँ अहिले छुट्टा छुट्टै होइन, 11-12 भने कलेज अनि 9-10 भनेको विद्यालय भन्ने होइन, एउटै हो भनेर चाहिँ यसले के भनेको छ त भन्दा एकलपथीय छ भन्ने अस्ति माध्यमिकको अब लाइसेन्समा सोधेको थियो क्वेसन है, एकलपथीय रहेको छ भनेर भन्नुभयो। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो छ त भन्दा एकलपथीय रहेछ। फेरि साथीहरूलाई जिज्ञासा हुन्छ 4 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ त्यस्तो स्पेसलाइज गरिएको छैन, विशिष्टीकृत गरिएको छैन, यस्तै हो भनेर स्पेसल भनिएको छैन, सक्षमतामा आधारित पाठ्यक्रम हो, विषयगत पाठ्यक्रम हो भनेर हामीले भन्न सक्छौँ साथी है त। ल ओके, एकीकृत पाठ्यक्रम हो र एकलपथीय पाठ्यक्रम हो भनेर भन्नु मिल्यो। यो एकलपथीय भने के रहेछ? फरक फरक होइन, त्यो चाहिँ 12 सम्मकै के हो त विद्यालय हो भन्नु भने, 12 सम्मकै के हो त विद्यालय हो भने हो है। साथीले बुझ्नुपर्ने विषयवस्तु हो यो।
ल है त। ल, अघिल्लो साल माध्यमिक तहमा के प्रश्न आयो भने साथीहरूलाई पाठ्यक्रम बनाउने जिम्मा कसलाई छ भनेर आयो। माध्यमिक तहमा आएको क्वेसन, पाठ्यक्रम बनाउने जिम्मा कसलाई छ? पाठ्यक्रम विकास केन्द्रलाई, प्रदेश सरकारलाई, हैन? पूर्व प्राथमिक तहको भन्नु न सर भन्नुभएको छ। पूर्व प्राथमिक भन्ने छैन अहिले, पूर्व प्राथमिक भन्ने छैन साथीहरू, अहिले छ त छैन। अहिले प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ, त्यसका बारेमा अलिकति भन्छु। प्रारम्भिक बाल विकास र शिक्षा छ अहिले के छ त? प्रारम्भिक बाल विकास र शिक्षाको बारेमा छ। ल ल है त, प्रारम्भिक बाल विकास र शिक्षाको बारेमा भन्नुहोस्। प्रारम्भिक बाल विकास र शिक्षाका सन्दर्भमा यसले दुईटा कुरा गरेको छ। एउटा सिप सिकाइका क्षेत्रका लागि 5, 7, 6 घन्टा प्रारम्भिक बाल विकास र शिक्षामा आधारभूत सिप र विषयगत सिप भनेर दुईवटा सिपको कुराकानी छ। त्यो सिप सिकाइका क्षेत्रमा सिपहरू सिकाउनका लागि 5, 7, 6 घन्टा तोकेको छ। 5, 7, 6 घन्टा सिपका लागि है। प्लस अर्को कुरा चाहिँ के हो त भन्दा मनोरञ्जन गर्ने, विद्यार्थीहरूले के गर्ने? मनोरञ्जन गर्ने, मनोरञ्जन गर्ने। यहाँ चाहिँ पाठ्य घन्टा कार्य घन्टाको कुरा छैन। मनोरञ्जन प्लस बाह्य खेल प्लस आराम गर्ने समय, तिनवटा चिज छ। आराम गर्ने समय, योभन्दा बाहेकै 5, 7, 6 घन्टा भन्दा बाहेकै यो तिनवटा कार्य गर्नका लागि विद्यार्थीहरूलाई 2, 5, 6 घन्टा छुट्याएको छ। 2, 5, 6 घन्टा छुट्याएको छ। टोटलमा कति हुन्छ? 832 घन्टा, 832 घन्टा हुन्छ है साथीहरू। यो समेत प्रत्येक दिन 1 घन्टाका दरले, कम्तीमा 1 घन्टाका दरले 2, 5, 6 घन्टा छुट्याउनु पर्छ र वार्षिक यति गरेर जम्मा 832 घन्टा हुन्छ। यो चाहिँ बाल विकासमा हो, बाल विकासमा साथीहरू। पाठ्य घन्टा बराबर 32 कार्य घन्टा कसरी भयो भन्ने सन्दर्भमा लाइभमा छ, साथीहरूले हेर्ने ल। यो लाइभ रेकर्डेडै रहन्छ, फेसबुक पेजमै बसिरहन्छ साथीहरू, त्यसको बारेमा हेर्ने है त। ल, अब साथीहरूलाई पाठ्यक्रम विकास कसले गर्ने, परिमार्जन कसले गर्ने, स्वीकृति कसले गर्ने, त्यसका सन्दर्भमा पनि भन्छु। पाठ्यक्रमको संरचना कस्तो खालको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, त्यसका सन्दर्भमा पनि भन्छु है त। ल ठिक छ। 5, 7, 6 घन्टा हो, 5, 7, 6 सिप सिकाइका क्षेत्रमा 5, 7, 6 घन्टा, त्यसमा मनोरञ्जन, बाह्य खेल, आराम गर्ने समयमा 2, 5, 6 घन्टा गरेर 832 घन्टा आउने रहेछ। 8 कक्षा, 4 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम चाहिँ कस्तो हो त भन्दा त्यो चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम हो, सक्षमतामा आधारित पाठ्यक्रम हो भनेर हामीले भन्न सक्छौँ। अर्को मूल्याङ्कनका कुरा, परीक्षाका कुरा पनि अलिकति जानकारीमा राख्नुपर्छ साथीहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार मूल्याङ्कनका कुरा, परीक्षाका कुरा होइन, प्रत्येक विषयमा चाहिँ कति कति पाठ्य घन्टा हुन्छ, कति कति कार्य घन्टा हुन्छ, सक्षमताहरू कति कतिवटा रहेका छन्, साथीहरूलाई जानकारी दिन्छु। सक्षमता कतिजनालाई थाहा छ? भर्खरै भने त बाल विकास सहजकर्ताको समय कति, सहजकर्ताको समय भन्ने होइन, सहजकर्ताको समय 10 बजीदेखि 4 बजीसम्म पढाउनु पऱ्यो भने त 832 घन्टा भनेपछि कति घन्टा त्यसो जसरी हुन्छ 832 घन्टा पुरा गर्नु पर्यो, सक्यो है। ल अब मैले एउटा साथीहरूलाई सक्षमताको कुरा गर्छु। अघिल्लो साल माध्यमिक तहमा सक्षमता भनेको के हो नै भनेर आयो है। सक्षमता भनेको के हो भनेर आयो, सक्षमता भनेकै के हो भनेर आइसकेपछि सक्षमता भनेको त केएसएभिएआर हो, केएसएभिएआर हो साथीहरू होइन। केएसएभिएआर नै सक्षमता हो। के भनेको नलेज भयो, नलेज, स्किल, एटिट्युड है, भ्यालु, एबिलिटी टु do र ready to do, ability to do or ready to do है, यसैलाई नै सक्षमता भनिन्छ। हेर्नु यसलाई के भन्छ? ज्ञान, सिप है, अब प्रवृत्ति अथवा अभिवृत्ति पनि भन्छन्, भ्यालु, मूल्य र यसलाई चाहिँ के भन्छ, कार्य गर्न सक्ने तत्परता, कार्य गर्ने तत्परता भन्नु भन्छ। यो सम्मिश्रण यति कुरालाई नै हामीले के भन्छौँ, KSAVAR लाई नै सक्षमताको रूपमा लिन्छौँ। सक्षमता भनेको यही हो, सक्षमता भनेको यही हो साथीहरू। कम्पिटेन्सी भनेको यही हो। पहिला चाहिँ उद्देश्य भनिन्थ्यो, उद्देश्य नभनेर 2069 सालबाट आधारभूत शिक्षा पाठ्यक्रम 2069 सालबाट त्यो उद्देश्य भन्ने हटाएर अहिले के भनेको छ, सक्षमता भनेको छ। ल ओके ओके सुशीलजी है त। ल मेडम, सक्षमता के रहेछ त साथीहरूलाई थाहा भयो? सक्षमता के रहेछ त? यस, जयन्तीजीले एकदमै मिठो कुरा गर्नुभएको छ, त्यही नै हो। सक्षमता कति कतिवटा भन्ने त साथीहरूलाई थाहा छ है। सक्षमता कति कतिवटा भन्ने त थाहा छ कि छैन? ल लेख्नु त, सक्षमता कति कतिवटा भन्ने थाहा छ कि छैन? ल, सक्षमताका कुरा, मूल्याङ्कनका कुरा हामी बाँकी कक्षामा गर्ने नै छौँ साथीहरू, होइन? ल, बाँकी कक्षामा गर्ने नै छौँ। साथीहरूलाई जोडिने कुरा कसरी हो भन्ने सन्दर्भमा।
नमस्कार सबै साथीहरूलाई। एम्बिसन गुरुको यो प्लेटफर्ममा हुनुहुन्छ सबै सबै साथीहरूलाई स्वागत गर्न चाहे। कस्तो भइरहेछ साथीहरू भन्नुहोस् त, कहाँ कहाँदेखि जोडिनु भएको छ लेख्नुहोस् त साथीहरू, कहाँदेखि हुनुहुन्छ, कस्तो भयो अहिलेको? नमस्कार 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 सबै साथीहरूलाई नमस्कार। कहाँ कहाँदेखि फेसबुक लाइभमा कहाँदेखि हुनुहुन्छ साथीहरू? जुमभित्र कैलालीदेखि हुनुहुन्छ, ओके कैलालीबाट। लेख्नुहोस् त कहाँबाट हुनुहुन्छ साथीहरू? दैलेख, ओके, सर्लाही, बारा, पर्वत, रोल्पा, वीरगञ्ज, पाल्पा, गुल्मी, ल ओके गुल्मी, खोटाङ, सल्यान, बर्दिया, बर्दघाट, नमस्कार लामा योगेशजी नमस्कार है, दार्चुलादेखि, ओके नमस्कार नमस्कार, पर्सादेखि, ओके गुड, धनकुटा, 77 जिल्लाकै हुनुहुन्छ साथीहरू, 77 जिल्लै, रौतहट, रुकुम, नवलपुर, काठमाडौँ, महोत्तरी, सिराहा, बाजुरा, कास्की, कञ्चनपुर, ओके गुड, ल ल वीरगञ्ज, वीरगञ्ज के हो जिल्ला? पर्सा, ओके ल, सुर्खेत, धनुषा, महेन्द्रनगरदेखि हुनुहुन्छ, ओके आशाजी। ल सबै सबै साथीहरूलाई एम्बिसन गुरुको यो सुनौलो प्लेटफर्ममा सबै सबै साथीहरूलाई स्वागत गर्न चाहे। रामचन्द्र खड्का सरको भर्खरै गोर्खादेखि, ओके हाम्रो गोर्खा सहर बारादेखि, बुटोल, सङ्खुवासभा, कलैया बारा, जनकपुर। ल यो प्लेटफर्ममा तपाईँहरूले भर्खरै रामचन्द्र खड्का सरको ओरिएन्टेसन क्लासमा बस्नुभयो, साथीहरू जोडिनु भयो। कस्तो रह्यो क्लास, कस्तो बुझ्नु भएको छ? अब लामो समयदेखि रामचन्द्र सरलाई फलो गर्ने साथीहरूलाई त कस्तो लाग्यो भनेर सोध्नु पनि पाप होला मलाई फेरि, होइन? फलेवास, फलेवास भनेपछि कहाँको? स्याङ्जाको फलेवास हो? एनिवे ल फलेवास। ल शिक्षा खण्ड, शिक्षा योलाई के भन्छ, टिएससी को फर्स्ट पेपर पढ्ने साथीहरूले शिक्षा खण्ड 100% रामचन्द्र खड्का सरसँग पढ्ने है, 100% कोर्स रामचन्द्र सरले कम्प्लिट गर्ने। अहिले पढ्न थालिसकेपछि प्राविको परीक्षासम्म पढ्ने, दोहोऱ्याएर पढ्ने, तेह्र्याएर पढ्ने, चौथो पटकसम्म पढ्ने। ओके, रेगुलर क्लास चाहिँ अब सुरु भइसकेको छ साथीहरू। यो चाहिँ साइकलमा चल्ने, एकदम साइकलमा चल्ने चाहिँ प्रोसेस हो, एकदम साइकलमा जान्छ, घुमी घुमी पढ्ने साथीहरू। ओके, स्याङ्जाली हुनुहुन्छ, ल ठिक छ। अब पैसा के गर्ने भन्नुभएको छ, कसरी तिर्ने भन्नुभएको छ? इजी छ साथीहरू, इजी छ, इजी छ।
खासमा 6000 रुपिज हो यसको कोर्स, फुल कोर्सको प्राइस 6000 रुपिज हो। फुल कोर्सको 6000 रुपिज हो। यो ओरिएन्टेसन विजयादशमी सबैको अवसरमा 4500मा मात्र तपाईँहरूलाई पढाइरहेको छौँ हामी, 1500 डिस्काउन्ट गरेर है। 1500 डिस्काउन्ट छ यो अफरमा। 4500 रुपियाँमा तपाईँले फुल कोर्स पढ्ने, सबै पढ्ने होइन, परीक्षासम्मै पढ्ने। अहिलेबाट पढ्न सुरु भएको साथीहरूले प्राविको प्रथम पत्रको परीक्षासम्म पढ्ने है। सबैलाई यो डिस्काउन्ट, यो दसैँ अफर हो, दसैँसम्म साथीहरूले यो डिस्काउन्टमा पढ्नुहुन्छ। ओके, अब कसरी पेमेन्ट गर्ने भन्नुभएको छ। पेमेन्ट गर्नको लागि तपाईँले हाम्रो फोन नम्बर छ 9823419117, 9823419118। यो दुईटा फोन नम्बरमा कल गर्ने साथीहरूले। कल गर्नुहुन्न भने म्यासेज गर्ने, फर टिएससी प्लिज कन्ट्याक्ट भनेर लेखिदिनुहोस्। साथीहरूले फलोअप गर्नुहुन्छ, तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। जीके आइक्यू कसले पढाउनुहुन्छ? अब पढाउने टिचरहरू, यो पैसाको सन्दर्भमा साथीहरूले दुःख गर्नुपर्ने कुरै छैन। पैसा त्यस्तो महँगो केही होइन। 10 क्लासको बच्चाले 3 महिना म्याथमेटिक्स पढ्यो भने यति पैसा तिर्छ अहिले है। 3 महिना म्याथमेटिक्स पढेको यति पैसा तिर्छ 10 क्लासको बच्चाले। हामी त्यही 10 क्लास पढाउने टिचर हुनको लागि प्रिपेयर गर्ने। अब पढाउने सरहरू आइक्यूमा हुनुहुन्छ हाम्रो कुबेर अधिकारी सर, आइक्यूमा हुनुहुन्छ हाम्रो कुबेर अधिकारी सर, जीकेमा हुनुहुन्छ हाम्रो सन्तोष खड्का सर, सन्तोष खड्का सर, र एजुकेसनमा तपाईँहरूले देखिहाल्नुभयो हाम्रो रामचन्द्र खड्का सर हुनुहुन्छ। ल, यतिजना तिनजनाले तपाईँहरूलाई डन न परीक्षासम्मै घुमाई घुमाई दोहोऱ्याइ दोहोऱ्याइ तेर्रै तेर्रै पढाउने है। ल, यसरी कक्षा हुन्छ। हरेक दिन 3वटा कक्षा हुन्छ। अहिले स्टार्टिङ फेजमा छ, साथीहरू छुट्नुहुन्छ भनेर अहिले हामीले एउटा मात्र कक्षा लगाइरहेछौँ। अब तपाईँहरूलाई दिनको 3वटा क्लास रेगुलर लगाउँछौँ। एउटा क्वेसन एन्सर, तपाईँहरूलाई क्वेसन एन्सर फिडब्याक कति चाहियो तपाईँहरूलाई वाक्क लाग्ने गरी पढाउने, भयो भयो भन्ने गरी पढाउने। हरेक शनिबार मक टेस्ट गर्ने, परीक्षा लिने तपाईँहरूलाई करिकुलममा आधारित फुल क्वेसन बनाएर मोडल सेट बनाएर हरेक दिनको रेकर्डेड भिडियो तपाईँहरूलाई अपलोड गरिदिने है, अपलोड गरिदिने। अब यो चाहिँ 4500 रुपियाँ फी कहिलेसम्म भन्नुभएको छ तपाईँहरूलाई? 2 दिनको यो ओरिएन्टेसन अवधिभरिको लागि 4500, ओरिएन्टेसन अवधिभरिको लागि 4500 रुपिसमा तपाईँहरू भर्ना गर्नु, मजाले पढ्नुहोस्। ओरिएन्टेसन अब भोलिसम्मलाई भनौँ न यो फी है। तपाईँहरूले फोन गर्नु होला यहाँ दिएको कन्ट्याक्ट नम्बरमा, साथीहरूले तपाईँहरूलाई पेमेन्ट डिटेल पठाउनुहुन्छ। कम्प्युटर क्लास अहिले हाम्रो सन्दीप पोखरेल सरले लिइरहनु भएको छ, त्यसैलाई हामी कन्टिन्यू गर्छौँ। अरू सर पनि जोड्छौँ हामी आइसिटीमा, पिर नमान्नुहोस् है। यतिको स्ट्रङ टिमसम्म तपाईँहरूले आत्तिनै परेन। अनि तपाईँहरूले यो सबै लेभललाई यो तपाईँले एकचोटि पेमेन्ट गर्नु भइसकेपछि तपाईँ अब म चाहिँ प्राविकोसम्म परीक्षा दिन्छु भनेर लाग्नुभयो भने प्राविको परीक्षा दिने बेलासम्म पढ्नुहोस् 4500मा। ओके, ल प्रासको क्लास चाहिँ अलि पछि हुन्छ। विद्यालय निरीक्षक र शिक्षा अधिकृतको चाहिँ क्लास सुरु भएको छ है। अघिकै टिममा, यही टिममा हाम्रो इन्द्र भट्टराई सर थप हुनुहुन्छ। विद्यालय निरीक्षक वा शिक्षा अधिकृत, प्रदेश स्तरको शिक्षा अधिकृतको परीक्षाको लागि तयारी गर्न चाहनुहुन्छ भने पनि हामीसँग जोडिन सक्नुहुनेछ। 27 गते भनेर त टाढा छ। क्लास हेर्दैन, हेर्नु होला नि, यो पेजमा लाइभ हेर्नुहोस् त कतिवटा छ।
परीक्षासम्मै क्लास गराउने पूजाजी, परीक्षासम्मै गराउने, तपाईँहरूले ढुक्कले पढ्ने। सोसल भनेर त सेकेन्ड पेपर हो, सेकेन्ड पेपरको लागि पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। हुन्छ ल, भोलि 21 गतेसम्म 4500 ल जोडिनुहोस्। अहिले बेलुका 8 बजे क्लास भइरहेछ। अब 3टा क्लास भएपछि चाहिँ साथीहरूलाई टाइममा हामी फेरि मिलाएर गरिहाल्छौँ, तपाईँहरूसँगै सल्लाह गरेर। बिहान 5 बजे, बेलुका 8 बजे क्लास हुन्छ। ओके कोपिलाजी, welcome to ambition team. तपाईँ सबै साथीहरूलाई एम्बिसन टिममा, यो टिममा स्वागत छ, यो प्लेटफर्ममा स्वागत छ। तपाईँहरूको शिक्षक बन्ने, स्थायी शिक्षक बन्ने सपना साकार पार्न हाम्रो साथीहरू, सरहरू तयार हुनुहुन्छ। बिनीको लागि अहिले 8000 छ है, बिनीको अफरमा 8000 रुपिस हो फी। बिनीको ओरिएन्टेसन पनि भइरहेछ, तपाईँले यही हाम्रो यही पेजमा छ, हेर्नुहोस् त, यो पेजमा पनि आइरहेछ, बिनीको ओरिएन्टेसन पनि भइरहेछ। अहिले सेकेन्ड पेपरको अहिले चिन्ता नगर्नुहोस् के, सेकेन्ड पेपरको अहिले चिन्ता गर्ने बेला भएको छैन। बिनीको क्लास भइरहेछ है, बिनीको क्लास भइरहेछ। सुभाष चौधरीजी कन्ट्याक्ट गर्नु न है, we will consider, हामी कन्सिडर गरौँला नि, केही छैन। दुर्गाजी okay okay, we will consider on that. साथीहरूलाई कम मिनिमम फीमा कसरी हामी गर्न सक्छौँ भनेर सरहरू त लागिरहनु भएको छ। तपाईँले गर्नु पर्यो के भने आफ्नो मोबाइलमा एम्बिसन गुरु भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नु पर्यो है। एप्लिकेसन, हाम्रो एप्लिकेसन चाहिँ हाम्रो के हो भन्दाखेरि एम्बिसन गुरु हो। यो एम्बिसन गुरु भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। अहिले पनि तपाईँहरूले धेरै कुरा, धेरै क्लासहरूमा त फ्री एक्सेस पाउनुहुन्छ होइन। त्यसपछि तपाईँहरूलाई मक टेस्ट, हरेक शनिबार चाहिँ मक टेस्ट हुन्छ, नमुना परीक्षा मक टेस्ट हुन्छ। अहिले पनि भइरहेछ, 7 बजेदेखि भइरहेको थियो, अहिले सकियो होला, कति बजे भइ नै रहेछ। 7 बजीदेखि लाइसेन्सको मक टेस्ट भइरहेको थियो, फ्री मक टेस्टहरू है, शाखा अधिकृतको, त्यसपछि आएर कृषि विकास बैङ्कको तयारी गर्ने साथीहरूको लागि, त्यसपछि हाम्रो लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि अहिले पनि मक टेस्ट भइरहेछ। तपाईँहरू जोडिनु भइसकेपछि हामी फेरि यो प्राविको फर्स्ट पेपरको पनि रेगुलर हरेक स्याटरडे मक टेस्ट गर्छौँ, फिडब्याक दिन्छौँ साथीहरूलाई, जसरी हुन्छ we will make you ready to fight होइन। तपाईँहरूलाई चाहिँ लडाइँको लागि चाहिँ तयार बनाउनलाई हाम्रो सरहरू एकदम रेडी हुनुहुन्छ। केही छ अरू? ओके, अछामदेखि चक्र शाहजी के छ भन्नुहोस् त? ओके ओके जय शाहजी, ठिक छ। अब यसपालि त अवसर पनि छ होइन, राज्यले अब चाहिँ आन्तरिक खोल्ने भन्ने कुराहरू पनि छ, त्यसमा हामी खुल्लाहरूलाई स्थान हुन्छ होइन, निश्चित पर्सेन्टमा पहिलाको भन्दा बढी खुल्छ, यसरी त तपाईँहरूले बुझ्नु पर्यो नि होइन। दसैँ लगतै खुल्दैछ भनेपछि धेरै नम्बरमा भ्याकेन्सी हुनेवाला छ होइन। ल अहिले चाहिँ बेलुका 8 बजी भइरहेछ। हामी दिनको 3वटा कक्षा भएपछि बिहान 5 बजीदेखि बेलुका 6 बजीदेखि सुरु गर्छौँ, दुईवटा तिनवटा क्लास हुन्छ, मर्निङ पनि इभिनिङ पनि। सन्तोष सरको भइरहेछ नि 8 बजे। ओके दुर्गाजी ठिक छ, you are a teacher and यहाँ you want to be a permanent होइन, पर्मानेन्ट हुन चाहनुहुन्छ अथवा माथिल्लो लेभलको पर्मानेन्ट हुन चाहनुहुन्छ, ठिक छ, we will go together, सँगसँगै जाउँ न, के छ र? ओके सरिताजी ठिक छ है। हाम्रो सरहरूको टिमलाई मन नपराउने मान्छेले नेपालकै नम्बर 1 टिम हो, सरहरू आफैले सुरु गर्नुभएको, पिर नमान्नुहोस् तपाईँहरूले, तपाईँहरूको दसैँ पेस्कीसम्म कुर्न सक्छौँ हामी अप्ठ्यारो परेको अवस्थामा होइन, कतै जागिर खानुहुन्छ भने त्यस्तो समस्या हुनसक्छ सबै साथीहरूलाई होइन, जागिर नखाने साथीहरूलाई नि समस्या हुनसक्छ। हामी कन्सिडर गरौँला, तपाईँले यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। अधिकृतको त क्लास भइ नै रहेछ है। ओके ओके उमेशजी ठिक छ, हस् सरले केही भन्दै हुनुहुन्छ?
ल साथीहरू फेरि पनि नमस्कार है, नमस्ते नमस्ते। ल मलाई चिन्नु भएको छ साथीहरू?
म रामचन्द्र खड्का है, रामचन्द्र खड्का साथीहरू। ल लेख्नुहोस् त, कसले चिन्नु भएको छ? चिन्नुभएका साथीहरूले लेख्नु होला है। ल सरले चाहिँ यहाँ तपाईँहरूलाई कसरी जोडिने भन्ने सन्दर्भमा। ओके, लोकबेसी लेखबेसी बोहराजी स्वागत छ। घाइते मुटु उहाँकै हो न? ए ल ओके, घाइते मुटु चाहिँ टाइटल हट्यो साथी। ल चिन्नु भएको साथीहरूले लेख्नु त, कसले चिन्नु भएको छ? म रामचन्द्र खड्का, यो शिक्षा एजुकेसन भनेर सरले लेख्नु भएको छ, यो मान्छे मै हो है साथीहरू। रामचन्द्र खड्का भन्ने मान्छे मै हो। तपाईँहरूलाई शिक्षा सम्बन्धी जानकारी होइन, शिक्षा सम्बन्धी विषयवस्तुमा शिक्षासँग सम्बन्धित जुन चाहिँ शिक्षासँग सम्बन्धित शिक्षा सम्बन्धी विषयवस्तु लोकसेवा आयोगले लिने प्राविधिक सहायकको परीक्षा, त्यसै गरी विद्यालय निरीक्षकको परीक्षा, शिक्षा अधिकृतको परीक्षामा तपाईँहरूलाई बिनी, प्रास होइन, शिक्षा अधिकृत, शिक्षक सेवा, शिक्षक, त्यसै गरी लाइसेन्स है, त्यो यो विषयवस्तुमा जहाँ शिक्षा भन्ने पढ्नुपर्छ, मनोविज्ञान पढ्नुपर्छ, पाठ्यक्रम पढ्नुपर्छ, मूल्याङ्कन पढ्नुपर्छ होइन, सिकाइ सिद्धान्त पढ्नुपर्छ, त्यो जहाँ जहाँ जे जे पढ्नुपर्छ त्यो चाहिँ साथीहरू मैले शिक्षा सम्बन्धी विषयवस्तु हेर्छु, साथीहरूलाई थाहा छ होइन। ल हजुर चिन्नु भएको छ भने चिन्नु भएको, मैले चिनेको छु सर भनेर भन्ने साथीहरूले होइन। ओके, प्रास खुलेको छ कि छैन सर? अहिले भन्नुभएको छ प्रास खुलेको छैन। अब दसैँ पछाडि प्रासको भ्याकेन्सी पर्याप्त मात्रामा हुन्छ है। ल मावि निमावि भएर भर्ना नै भइसकेको छु भन्नुभएको छ। ल साथीहरूलाई हार्दिक स्वागत छ। यो टिमले तपाईँहरूलाई अध्यापन गर्नुहुन्छ होइन, शिक्षा सम्बन्धी विषयवस्तु मैले हेर्छु, बिनीमा पनि हेर्ने हामीसँग जोडिनु भइसकेको छ साथीहरू। गण्डकी प्रदेशको विद्यालय निरीक्षक अथवा चाहिँ शिक्षा अधिकृत खुलेको छ है, शिक्षा अधिकृत खुलेको छ। अनि अब कार्तिकमा हुने विज्ञापनको लागि पनि साथीहरू जोडिन सक्नुहुन्छ। प्रासको क्लास चाहिँ दसैँ पछाडि गर्ने भन्ने हाम्रो तयारी भएको छ। शिक्षा अधिकृतको साथै प्रदेशको शिक्षा अधिकृतको तयारी भइरहेछ। शिक्षाको त चाहिँ सुरु भएको एक लाख सुरु भएको एक महिना जति हुन लाग्यो र अब भोलिबाट फेरि नयाँ क्लास, मेरो क्लास हुँदैछ बेलुका 8 बजे है साथीहरू, 8 बजे हुँदैछ। त्यो चाहिँ शिक्षकको। अब लाइसेन्सको क्लास चाहिँ के भयो त भन्दा यसपालि सकियो, किन भन्दा हाम्रो चाहिँ कोर्स त्यहाँ धेरै छ, पढाएर आधा आधी तपाईँको चाहिँ पहिलो माध्यमिक तहलाई एक लाख पढायो, त्यसपछि बिचमा रिभिजन गरियो, अनि फेरि परीक्षाको अघिल्लो दिनसम्म पढाएर साथीहरूलाई बाई गरेर त्यस पछाडि फेरि निम्न माध्यमिक तहको चाहिँ आधा आधी भएको छ होइन। नयाँ साथीहरू जोडिँदाखेरि चाहिँ पुरानो भिडियोहरू हेर्ने अनि नयाँ थप कुरा पढ्ने हो। लाइसेन्समा चाहिँ शिक्षकको लागि चाहिँ अहिलेदेखि पढेर तपाईँहरू तयार भएर आयोग खुल्दाखेरि म चाहिँ अब परीक्षा दिन रेडी छु भन्ने तयारीले दिनु पर्यो है त। ओके, ल सरले यहाँ जोडिने तरिका भनिसक्नु भएको छ। एम्बिसन गुरु भन्ने एप्लिकेसन डाउनलोड गरेर धेरै साथीहरूले यो चाहिँ योग्यताको विषयमा सोधिरहनु भएको छ। योग्यता चाहिँ नयाँ ऐन नआएसम्म, यो त विधेयक हो साथीहरू, ऐन बनेर आउनुपर्छ होइन, ऐन बन्नका लागि धेरै समय लाग्छ। अहिले कार्यतालिका चाहिँ आइसकेको हुनाले कार्यतालिका अनुसार खुल्ने उसमा खुल्ने विज्ञापनका लागि चाहिँ के हुन्छ त भन्दा योग्यता यही हुन्छ, उमेर हद के हुन्छ यही हुन्छ, उमेर हद 40 वर्ष नै हुन्छ, योग्यता +2 र ब्याचलर नै हुन्छ है। यसै अनुसार साथीहरूले के गर्नु पर्यो, तयारी गर्नु पर्यो है त। अब नयाँ ऐन नआएसम्म यही हो। ऐनले पनि तपाईँलाई त्यहाँ थप बढाउँछ भन्ने होइन, अब त्यो विभिन्न सम्झौताहरू भएका छन् होइन, त्यसका विभिन्न असन्तुष्टिहरू रहेका छन्, त्यो संसदबाट छलफलकै क्रममा रहेको हुनाले के छ त भन्दा अब यसै अनुसार त्यो चाहिँ ऐन नयाँ नआएसम्म यसै अनुसार खुल्छ है साथीहरू। त्यसै अनुसार तयारी गर्नलाई हार्दिक अनुरोध गर्छु। जहाँ पढ्नुहोस्, जसरी पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् साथीहरू होइन, राम्रो पढ्नु पर्यो तपाईँहरूले। केही कुराहरू ट्रिकी पढ्नु पर्यो, केही कुराहरू यादै गरेर पढ्नुपर्ने हुन्छ भने केही कुराहरू तपाईँहरूले लजिक लाउनु पर्ने हुन्छ, त्यस्ता कुराहरूलाई पनि बुझेर लाउनु पर्यो है त। ओके, ल सम्पूर्ण साथीहरूलाई जोडिनका लागि हार्दिक अनुरोध गर्दै आज चाहिँ हामी बिदा हुन्छौँ। भोलि बेलुका 8 बजे बिनीको लागि सर भन्नुभएको छ, बिनीको लागि 8000 फी छ साथीहरूको लागि। बिनीको लागि कसले पढाउनुहुन्छ भन्ने साथीहरूलाई छ भने विद्यालय निरीक्षक बिनीको लागि चाहिँ इन्द्र भट्टराई सर हुनुहुन्छ सेकेन्ड पेपरका लागि, सेकेन्ड पेपरको लागि अघिल्लो सालको विद्यालय निरीक्षक टपर इन्द्र भट्टराई सर, तपाईँले चिन्नु भएकै छ इन्द्र भट्टराई सर। त्यसै गरी थर्ड पेपर मेरो हुन्छ आरसी सरको है। फर्स्ट पेपर चाहिँ पनि मेरै हुन्छ। यो चाहिँ बिहान 5 बजे बेलुका 6 बजे र 8 बजे चलिरहेको छ विद्यालय निरीक्षकको कक्षा है त। ओके, ल सबै साथीहरू, यो टिम त छँदैछ आइक्यू जिकेका लागि कुबेर अधिकारी सर र सन्तोष खड्का सर हुनुहुन्छ। तपाईँहरूलाई जोडिनका लागि अनुरोध गर्दै आजको लागि साथीहरूलाई यति नै जानकारी गराएँ मैले। भोलि जोडिनु होला साथीहरू। यसमा डिस्काउन्ट गरिदिनु भयो सरले होइन? ल डिस्काउन्टका कुरा साथीहरू सरले भनिहाल्नुभयो। सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना। राम्रो पढ्नु होला साथीहरू, राम्रो तयारी गर्नु होला, सकारात्मक सोचको विकास गरौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ है त। हस्, thank you साथीहरू, thank you, नमस्कार।